With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको आजको यो अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज हामी अम्मर आर्यजीसँग कुरा गर्दैछौँ। उहाँ एकजना यस्तो खालको युवा हुनुहुन्छ जसले हाम्रो नेपाली समाजमा भएको विभेदको बीचबाट कसरी हामी छुट्टिएर होइन, कसरी हामी टुक्रिएर होइन, मिलेर जुटेर हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ र पीडित उत्पीडितहरू, दलितहरू जसलाई समाजले एउटा छुट्टै दृष्टिबाट हेरेको जुन एउटा समुदाय छ, त्यो समुदायले चाहिँ जुन दुःख, जुन घाउ, जुन पीडा मनमा राखेर अनि यही समाजमा रहँदा रहँदै पनि यो समाजबाट छुट्टै हौँ या छुट्टै बनाइयो हामीलाई भन्ने जुन घाउ बोकेर यो सनातन कालदेखि चलिआएको हाम्रो जुन परम्परालाई छोडेर अर्कैतिर जुन भौतारी राखिएको जुन एउटा ठुलो जमात छ, त्यो जमातलाई सम्बोधन गर्दै कसरी हामी मिल्नुपर्छ, कसरी हामी जुट्नुपर्छ, कसरी हामी सँगै हिँड्नुपर्छ भन्ने विषयमा एउटा नेतृत्वकारी भूमिका निर्वाह गरिरहनु भएको छ र संयोगले आज हाम्रो भेट पनि भएको छ। उहाँका निकै महान विचारहरू छन्। आज हामी उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अमरजी, कार्यक्रममा स्वागत छ, धन्यवाद, नमस्कार।
हजुर, एकदम धन्यवाद छ हजुरलाई,
अब हजुर कसरी चाहिँ यो समाजमा यो जुन खालको भेद देखिन्छ र त्यो भेदबाट त्यो भेद देख्ने बित्तिकै जसलाई पनि मनमा पीडा हुन्छ र जसले चाहिँ त्यो भेद विभेद जुन भोगेको हुन्छ आफूले, उसलाई त देख्नेले त देख्यो मात्रै, बिचरा मात्र भन्यो, तर जसले आफूले जीवनमा भोगेको हुन्छ उसको मनमा साँच्चै नमिठो घाउ हुन्छ। त्यसको बावजुद पनि होइन, यो जुन मलाई घाउ मैले प्राप्त गरिरहेको छु, जुन विभेद मलाई गरिएको छ, यो कुनै एउटा व्यक्तिको चाहिँ मनाशय हुन सक्ला, कुनै व्यक्तिमा नराम्रो दुर्भावना हुन सक्ला, तर यो धर्मले, सनातन धर्मले, यो समाजले वास्तवमा मलाई हेपेको होइन, तर केही मान्छेहरूको बुद्धि बिग्रियो होला, तर चाहिँ मलाई मेरो सनातन धर्मले, मेरो हिन्दू धर्मले हेपेको होइन भन्ने खालको जो न्यारेटिभको साथमा अगाडि बढिरहनु भएको छ, त्यो हजुरमा चाहिँ कसरी बीजारोपण भयो?
एकदमै धन्यवाद छ हजुरले एकदम महत्त्वपूर्ण, सुरुमै महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा। विगतमै जाउँ, म कामकै सिलसिलामा साउदी अरब गएँ। साउदी अरब गइसके पछाडि त्योभन्दा अगाडिको जुन भोगाइ थियो, हामीले पनि एउटा धर्मले नै गरेको भन्ने एउटा हामीभित्र पनि एउटा त्यो चिजहरू उत्पन्न भइरहेको थियो। किनभने त्योभन्दा अगाडि हिन्दू भनेको चाहिँ के हो भन्दाखेरि पूजापाठ गर्ने, मन्दिर अगाडि गएर नमस्ते गर्ने, अनि त्यसपछि आफूलाई इच्छा लागेको कुराहरू भगवान् अगाडि माग्ने। हिन्दू भनिसकेपछि त्यति मात्र सीमित, मैले पनि त्यति मात्रै जाने। जब म खाडी मुलुक गएँ, साउदी अरब गइसके पछाडि त्यहाँका जुन अन्य सम्प्रदायका व्यक्तिहरूले जुन हामीलाई चाहिँ, मलाई विशेष गरेर हामीलाई नभनौँ, मैले अरूको किन जिम्मा लिनु परेको छ होइन, मलाई चाहिँ फोर्स गर्नुभयो कि हाम्रो रिलिजनमा आएर तिमी अगाडि बढ, तिमीहरूको इतिहासै छैन भनिसके पछाडि एक त समाजमा त्यो प्रकारको एउटा हामीले भोग्ने भन्दा पनि सुनिराखेको कुरा, त्यस्तो खालको भोगाइमा चाहिँ म परिनँ होइन। म एउटा राम्रै समाजमा हुर्केको व्यक्ति हो होइन। अनि मेरो फेरि त्योभन्दा अगाडि मेरो श्रीमती मैले सापकोटाको छोरी बिहे गरिसकेको थिएँ र मेरो ससुरालीसँग आउजाउ सम्बन्ध एकदमै कुनै समस्या थिएन, त्यो एकदमै हामी जाउ आउ थियौँ।
राम्रो।
त्यो पछि मैले त्यो भोगेको थिइनँ, हाम्रो गाउँतिर पनि थिएन। मेरो फेरि मेरो जिल्ला धादिङ भयो, ससुराली नुवाकोट भयो। फेरि उहाँहरू पनि एकदम सहरमा बसेको मान्छे पनि होइन, म पनि सहरमा बसेको मान्छे होइन, मतलब एउटा गाउँकै कुरामा त्यो आउजाउ थियो, त्यो थिएन। तैपनि सुनाइमा आउँथ्यो होइन। यो यत्रो फेरि त्योभन्दा अगाडि त 17,000 मान्छे मरिसकेको थिए नेपालमा। किन भन्दा त नेपालमा विभेद भयो, अरू कारण त छैन, अन्य अन्य कारण पछि ल्याएर जोडिएकोहरू हुन्।
हजुर।
त्योभन्दा अगाडि के थियो, तिमीहरूलाई विभेद भयो, महिलाहरू हेपे, दलितहरू, दलित भन्ने शब्द चाहिँ त्यस पछाडि आएको कुरा हो होइन। अनि यो उत्पीडनहरू जुन साना जातिहरू भन्ने त्यतिखेर त्यो यो शब्द प्रयोग हुन्थ्यो, किनभने 1910 को मुलुक ऐनले सानो जात र ठुलो जात भन्ने जुन भाष्य चाहिँ निर्माण गरेको थियो, किनभने त्यो बेला जङ्गाबहादुर राणा चाहिँ केही समय बाहिर गएर बसेर आउनु भएर त्यहाँको चिजहरू ल्याएर राखेको भनेको यो इतिहासको कुराहरू हुन्।
हजुर हजुर हजुर।
अहिले योभन्दा धेरै धेरै वर्ष अगाडि कुरा हुन्, 1910को कुराहरू हुन्। त्यो ऐन बनाए त्यतिखेर त्यहाँ भएर त्यो चिज चाहिँ समाजमा लागु हुन्थ्यो, लागु भइरहेको थियो। अनि सानो जात ठुलो जात भनिन्थ्यो। अनि सानो जात र ठुलो जात के रहेछ, अनि फेरि अर्को फोर्स आयो मलाई। अनि भनिसकेपछि मैले त्यसलाई अब म सर्टकटमा गएँ। पहिला त म के हो म बुझ्न जरुरी छ। मलाई नेपालमा होइन एउटा यस्तो ठाउँमा यो परिवारमा जन्मिनु केही न केही त रिजन त होला नि भनेर अब के गरौँ त भन्दाखेरि अब यो मोबाइल सोबाइल थिएन, इन्टरनेटमा म पार्ट टाइम गर्थेँ। अनि मैले यो रिसर्चहरू गर्न थालेँ, खोजहरूको कामहरू गर्न थालेँ। त्योभन्दा अगाडि म एकचोटि यो नेपालमा अन्य सम्प्रदायमा जाने कि भन्ने एउटा प्लानिङ गरेको थिएँ। गइसकेपछि भित्र त्यो भिजल सिजल हेर्दा चित्त बुझेन, चित्त नबुझिसकेपछि फर्केर आएँ म होइन। अनि उहाँ पनि त्यो प्रस्ताव आयो, त्यो पनि मलाई चाहिँ मैले भने पहिला त म बुझौँ के हो। अनि त्यसपछि अध्ययन गर्दै गएको जात भन्ने कुरा नि फरक रहेछ। दलित भन्ने, सानो जात ठुलो जात भन्ने त्यहाँ केही नै छैन। त्यहाँ त मनोर्भव भनेको छ होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयना जस्ता मन्त्रहरू त्यहाँ छ, गायत्री मन्त्र छन् हाम्रा होइन, महामृत्युञ्जय मन्त्रहरूदेखि मैले अध्ययन गर्न पाएँ। त्यस पछाडि अब शास्त्रले त त्यो चाहिँ काहीँ कतै विभाजनको कुरा आएको छैन कि चार जात भनेर चाहिँ जुन कुराहरू आउँछ, चार वर्णको एउटा व्याख्या छ, एउटा चार जातको व्याख्या छ। चार वर्ण र चार जात एउटै हो भनेर मान्छेहरूले भन्छन् है, कति विज्ञहरूले कति गुरुहरूले पनि भन्छन्, तर म चाहिँ यो एउटै मान्दिनँ, यो दुईवटा हो। वर्ण फरक हो, जात फरक हो, यो दुइटै फरक हो। यो वेदादि शास्त्रमा पनि पाइन्छ र दिव्य उपदेशमा पढ्यो भने हामीले बुझिन्छ। पृथ्वीनारायण शाहले अहिलेभन्दा धेरै वर्ष अगाडि हामीलाई दिएर जानुभएको एउटा दिव्य उपदेश छ। त्यो पनि पृथ्वीनारायण शाहले आफ्नै मस्तिष्कबाट नभई समग्र सृष्टिलाई नै अध्ययन गरेर भनौँ न यो गरेर त्यहाँ दिनुभएको थियो। चार जात भनिसके पछाडि यहाँ पृथ्वीनारायण शाहले जात विभाजन गरेर हामीलाई हेपे भन्ने प्रकारको एउटा भाष्य निर्माण भयो। भइसके पछाडि अब भयो, अब हामी पनि त्यसमा पऱ्यो होइन, होला होला भन्यो। अब मैले जब यो चार जातको भेद मैले बुझेँ, बुझिसकेपछि त ए सबैभन्दा उत्कृष्ट, सबैभन्दा सबैलाई चाहिँ समान स्वरूप जिउने अधिकार कहाँ छ भने सनातन पद्धतिभित्र। त्यहाँभन्दा अन्त त अरूलाई कसैलाई सम्मान मैले पाउँदै पाइनँ। मैले अध्ययन धेरै गरेको छु, म कसैको केही नाम लिन चाहदिनँ। मैले भ्याएसम्मको सबै रिलिजनहरूको चाहिँ तिनीहरूको मतलब त्यो केही न केही चाहिँ अध्ययन गरेको छु। यो चार जातको कुरा मैले बारम्बार भनिरहेको छु। एउटा गर्भबाट जन्मिने जो सालनालसहित मनुष्यदेखि लिएर अन्य प्राणीहरू पनि पर्दो रहेछन्, एक जात भयो। एउटा अन्डाबाट जन्मिने दुई जात भयो। अर्को अब यो बिउबाट उम्रिने, जस्तै धान कोदो मकैदेखि लिएर विभिन्न चिजहरू उम्रिन्छन् नि त। अर्को चाहिँ अब उद्भिज भन्ने छ, यो चाहिँ अर्कै छ संस्कृत, मलाई त्यति हामी गुरुकुल पढेको होइन, त्यसलाई चाहिँ मैले धेरैचोटि रिसर्च गरेर हेर्दा त्यो सही लाग्यो। यो चाहिँ ब्याक्टेरियाहरू जुन चाहिँ फोहोर मैलाबाट उत्पन्न हुने जुन ब्याक्टेरियाबाट आउने चाहिँ त्यो चाहिँ हामी कुनै पनि व्यक्तिले पनि 2 महिना नुहाएन भने टाउकोभरि जुम्रा पर्छ।
हो।
त्यसको रिजन के हो? उसले सरसफाइ नगरेर ऊ फोहोरी भएर उसमा चाहिँ अन्य प्राणीहरू पनि उत्पन्न भयो भनिसकेपछि त्यो चाहिँ हामीले नै कुनै एउटा प्राणीलाई उत्पन्न गर्दैछौँ। यो चार जात भन्ने कुरा चाहिँ यो यसको सही अर्थ चाहिँ यो रहेछ। पहिला गुरुहरूले यसलाई संस्कृतमा भनिदिनुहुन्थ्यो। हामीले हाम्रो नेपाल या भारतमा पनि जबदेखि म्याकेले एउटा शिक्षा भन्ने प्रणाली आयो, त्यसपछि मन्टेसरी भन्ने जुन शिक्षा आयो, त्यस पछाडि त हामीभित्र नैतिक शिक्षा नै हट्यो, त्यो शिक्षालाई यहाँ पनि लागू गरे र हाम्रो शिक्षा पनि हट्यो। हटिसकेपछि संस्कृत त कहाँबाट पढ्नु, नपढिसकेपछि गुरुहरूले उहाँबाट भजा के अरे हाम्रो व्यासपीठमा बसेर त भनिदिनुहुन्छ होइन, त्यो चिज जनताले बुझ्दैनन्। नबुझिसकेपछि के गर्ने त? अनि यसलाई जातै भनेर मानिदिए। यो चार प्रकारका जन्म प्रक्रियालाई यो पुरै सृष्टि ब्रह्माण्डमा यहाँभन्दा अन्य जन्म छैन। मान्छेले रबड बनाउँछन् तर त्यसमा प्राण हुँदैन। मन्दिर बनाएर हामीले प्राण प्रतिष्ठा गर्छौँ, त्यो हामीले गर्ने मात्र, तर त्यो होइन। त्यो चाहिँ यो चाहिँ सृष्टिमा यो चार प्रकारको जन्म यतापट्टि यो हो। अनि जुन 36 वर्णको जुन कुरा आउँछ, कतिले चाहिँ 36 प्रकारको जातिहरू थिए र 4 वर्ण 36 जात भन्न खोजेको हो भन्ने। 36 वर्ण चाहिँ हामीले नबुझेको कुरा बुझाउनु पर्ने कुरा सबैले अध्ययन, सबैले थाहा भएको तर नबुझेको। कदेखि ज्ञासम्मको अक्षर 36वटा हुन्छ। त्यो मनुष्यलाई त्यो बिनाको विज्ञ बन्न सक्दैन। म सानो हुँ, म ठुलो हुँ, म के हुँ भन्ने कुरा जान्न सक्दैन। कदेखिको ज्ञासम्म यसलाई वर्ण व्यञ्जनै भनेर पढाइन्थ्यो, हामी पनि सानो त्यही पढेको, वर्णमाला वर्ण व्यञ्जन भनेर पढ्ने।
वर्णमाला भन्ने किताबै थियो।
जतिसुकै पढ्नुहोस् 36वटा भन्दा बढी अक्षर पाइँदैन। त्यो अर्को एउटा अ आ इ आउँछ, त्यो त बच्चा जन्मिने बित्तिकै लिएर आउने शब्द, त्यसलाई वर्ण व्यञ्जनभित्र पर्दैन। त्यहाँभन्दा अरू अक्षर पढ्न मिलेको छैन। एबिसिडीको हेरौँ न होइन, 26वटा भन्दा पढ्ने भने यो वर्ण हो, यसलाई चाहिँ हामी विज्ञ बन्नको लागि त्यो चाहिन्छ। त्यही भएर 4036 वर्ण भनेर त्यो व्याख्या गरेको कुराहरू हुन् होइन। यसलाई यहाँ जातीय विवाद कहीँ छ त? यहाँ मनुष्यभन्दा अन्य चिजको पनि त यहाँ देखेको छ नि त, मतलब मनुष्यको मात्रै अस्तित्व स्वीकारेको छैन नि त सनातनभित्र। यहाँ त के छैन, मान्छेभन्दा एउटा ब्याक्टेरिया जसले हामीलाई नै खराब गर्छ तिनको पनि अस्तित्व स्वीकारेको पद्धति सनातन हो के। अब अन्य ग्रन्थहरूमा अन्य सम्प्रदाय
हो, मलाई यो बताइदिनुहोस् न, जस्तो सिधै भन्दा मूल रूपमा नेपाली समाजमा विभेद छ, जातिपातिको चाहिँ अत्यन्तै ठुलो खाडल छ, भेद छ, त्यसले गर्दा यिनीहरूले हामीलाई सम्मान गरेनन्, यिनीहरूले हामीलाई सम्मान गर्दैनन्, त्यसले गर्दा क्रिस्चियन भइयो भने, अन्य कुनै चाहिँ सम्प्रदायमा गइयो भने चाहिँ त्यहाँ त हामीलाई भेद गर्दैनन्, त्यही भएर म चाहिँ क्रिस्चियन भएँ या अन्य धर्ममा गएँ भनेर भन्नेहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् त कि किन तपाईँ क्रिस्चियन हुन सक्नु भएन? क्रिस्चियनहरूकोमा पनि जानुभयो, त्यहाँ पनि हेर्नुभयो तपाईँले, र सनातन नै ठिक छ भन्ने हजुरलाई किन लाग्यो?
कति कुरा त मैले हजुरलाई अहिले यहाँ भने होइन। अन्यमा मान्छे बाहेक अरू सबै शैतान विविध प्रकारका नाम उपनामहरू दिएका छन्, हाम्रोमा सबैमा सम्मान छ। यहाँभन्दा उत्कृष्ट व्यवस्था कहाँ पाइन्छ त्यो त मैले बुझ्नु पऱ्यो, मैले बुझाउन पनि सक्नु पऱ्यो समाजलाई होइन। अनि अर्को कुरा, मेरो घरभित्र अथाह फोहोर छ, डुङ डुङ गनाएको छ। पल्लो घर सफा छ भने पल्लो घरमा गएर बसेर मेरो घर सफा हुन्छ? मभित्र समस्या छ भने मैले आफैले खोज्नु पऱ्यो समस्याको समाधान। मैले बारम्बार भन्दै आइरहेको छु भने विभेद भन्ने चिज, भेद भन्ने चिज यो समाजमा उत्पन्न हुने चिज हो कि समयअनुसार आइरहेछ, त्यो परिवर्तन भइरहेछ, त्यो न हिजो थियो न भोलि रहन्छ कि। यो त केही व्यक्तिहरूको स्वार्थसँग जोडिएको कुरा हो। कसैलाई यसमा टेकेर राजनीति गर्नु छ, कसैलाई आफ्नो सङ्गठन बढाउनु छ। हेर्नुहोस्, सनातनभन्दा अरू सबै नाम म लिन चाहँदैन, किनभने सनातनभन्दा अरू सबै सङ्गठनहरू हुन्। आफ्नो सङ्गठन शक्तिशाली बनाउने र अलिक कमजोर व्यक्तिहरूसँग प्रहार गर्ने यो एउटा सङ्गठन हो। जस्तै पार्टीको सङ्गठन जस्तै हो, राजनीतिक दल जस्तै सबै सङ्गठनहरू उनीहरूले सङ्गठनको सनातन मात्र यस्तो हो कि तपाईँलाई मनैदेखि इच्छा जाग्यो भने मात्रै तपाईँ सनातन बन्न सक्नुहुन्छ, नत्र भने त त्यस्तै हो। यो एउटा कसैले तपाईँलाई प्रशिक्षण दिएर यो बन्नुपर्छ, यहाँबाट छोडेर गएछ भने तँलाई यो पाप लाग्छ, तँ यहाँ बसिनस् भने तँलाई यो अपराध लाग्छ, तैँले बिहान बेलुका पूजा गरेनस् भने तँ चाहिँ यो महापाप लाग्छ, त्यो खालको प्रविधि सनातनभित्र छैन। सनातन भने स्वतः हुने हो, स्वतः त्यो आउँछ र अन्यलाई बनाउनु पर्छ, अरू बनिरहेका छन्। र केही समय अब भनौँ न, यहाँ कहिले रोगको कुराहरू आउँछन्, जहाँ भोग त्यहाँ रोग। हामी खानापिनामा चाहिँ सुधार नगर्ने अनि रोग लाग्यो भनेर अनि हस्पिटलभन्दा अन्य विकल्प खोज्यो भने के फाइदा छ त? उपचारै हुँदैन नि त्यो त। पहिला त आहार विहार नै त हामीले शुद्ध गर्नु पऱ्यो नि रोगबाट त मुक्त हुनको लागि। जहाँ भोजन त्यहाँ रोदन छ। अनि कोही रोगको कुरा छ, कोही विभेदको कुरा छ न। र अहिलेसम्म विभेद किन मुक्त भएन त? र त्यो चिजहरू ल्याएर उहाँहरूले त लामो समय त अभ्यास गर्नुभयो होइन। यत्र मान्छेहरू छन्, मैले केही साथीहरूको कुरा सुने, युएसतिर कार्यक्रम हुँदाखेरि चाहिँ एउटा परियार भएको कारणले गर्दा स्टेजमा बस्न नदिएको भन्ने कुरा पनि सुने होइन। झन् बढी विभेद त त्यहाँभित्र छ, अध्ययन गर्नु पर्यो। त्यहाँ त सानो जात ठुलो जात भन्ने कुराहरू छन्। हाम्रोमा पनि छ सानो जात ठुलो जात भन्ने कुरा, तर कुन मानेमा छ? सजातीय विजातीय उच्च जाति निच जाति भनेको चाहिँ यहाँ हाम्रो उच्च जाति भने उच्च कोटिको जातिहरू त मनुष्य पऱ्यो एउटा, निच कोटिको जाति भनेको जस्तो अहिले मैले ब्याक्टेरियाको कुरा गरेँ, उसले त अरूलाई शोषणै गर्छ नि, शोषण गर्ने प्रवृत्तिहरू त निज जाति पर्छन्। यो मान्छेभित्रमा मान्छेमा विभाजन गर्नु खोजेन, यहाँ भएको सम्पूर्ण प्राणीमा चाहिँ भन्न खोजेको हो। त्यो चाहिँ फेरि शास्त्रको होइन, पछि आएर ऋषिमुनिहरूले गर्नुभएको जुन एउटा व्याख्या हुन्छ त्यो भित्र पर्ने, त्यो उच्च जाति निच जाति त्यो पछि आएको शब्दहरू जस्तो लाग्छ मलाई, हामी त्यो दर्शनभित्र पाइँदैन। र हजुरले जुन कुरा गर्नुभयो विभेदको कुराहरू, हजुरले सुरुमा नै लेख्नुभएको थियो दलितको कुराहरू, उत्पीडनको कुराहरू होइन। दलित भन्ने शब्द त राजनीति शब्द हो। अब उत्पीडित भन्ने चाहिँ जुन अब भनौँ कोही चाहिँ अब हुन्छ नि अलिकति पीडामा परेका, पिल्छेका, त्यो त एउटा समाजमा त छैन, हरेक छ नि त। नेपाल अहिले यतिखेर हेर्नु हो भने पुरै नेपाल उत्पीडन हो, पुरै नेपाल पीडित छ अहिले, पुरै नेपाल आमै पीडित छन् क्या अहिले, विभिन्नले चुसिरहेको छन्, विभिन्न आइरहेको छन्, चुसिरहेको। त्यो नेपाल आमै उत्पीडितबाट चाहिँ मुक्ति चाहिरहेको छन् होइन। अब अर्को कुरा यो विभेदको कुराहरू हेर्नुहोस्, विभेद भन्ने चिजहरू यो त हामीले हिजो राजनीति, मैले अहिले भने राजनीति शब्द नै हो, त्यही भएर म आध्यात्मिक जीवनमा लागेको मान्छे म राजनीतिमा गएको छु अहिले। यसको समाधान न धर्मसभाबाट हुन्छ न धार्मिक व्यक्तित्वबाट हुन्छ, यसको समाधान गर्ने हो र नेपालमा चाहिँ विभेदरहित समाज निर्माण गर्ने हो भने यो राजनीतिले पनि गर्न सक्छ। त्यो भनेको एउटा राप्रपा पार्टीभन्दा अरू कुनै देखिँदैन, किन भनेर यहाँ नि क्वेसन आउँछ। राप्रपा भनेको चाहिँ नेपालमै जन्मेको पार्टी, यसको कुनै विदेशीसँग साँठगाँठ छैन, मित्रता होला गर्नुपर्छ, हामी सबैसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नु, तर उनीहरूले दिएर चलाएको पार्टी होइन, विदेश सिद्धान्त पनि हामी पृथ्वीपद बोकेर अगाडि बढिरहेको छौँ भनेपछि यहाँनिर चाहिँ हामी दलित शब्द प्रयोग पनि गर्दैनौँ। अहिलेको संविधानले दिएको छ, जबरजस्त दलित बनाइदिएका छन्। म जतिसुकै सभ्य भए पनि, म चाहिँ संसारको बेस्ट मान्छे भए पनि अम्मर परियार भनेपछि यो त दलित रहेछ, दमैको छोरा रहेछ भन्ने दृष्टिकोण चाहिँ यो संविधानले बनाइदिएको छ। यो चिज चिर्नको लागि पनि राजनीतिबाटै हुन्छ। अनि यो चाहिँ मुख्य गरेर यो राजनीतिक दलहरूका, यो राजनीतिक कम्युनिस्ट जुन बाहुनहरू छन् नि राजनीतिमा लागेका, जुन पत्रकारज्यूहरूले सोध्नुहुन्छ तपाईँले हिन्दू राष्ट्र किन, होइन म हिन्दू हो, हिन्दू हुँ भनेर भएन कि, हिन्दुत्व के हो बुझ्न सक्नु पऱ्यो। म हिन्दू हो भने हिन्दू राष्ट्रको कुरा आउँदा चाहिँ चुपचाप लाएर बस्दिने कि। अनि त्यो भएर यो चाहिँ राजनीति एजेन्डा मात्रै हो। मैले लामो अभ्यास गरेँ, म धेरै समय मैले धार्मिक समाजमा पनि बिताएँ, त्यसपछि राजनीतिमा पनि भेरेँ, सबै एनजिओ आइएनजिओबाट परिचालित छन्। अनि त्यसपछि सडकमा जाने, हामीलाई यो पाएनौँ, हामीलाई त्यो पाएनौँ, जो सडकमा गएर त्यो हामीलाई यो र त्यो भनेर नारा गरिरहेछ नि, कुरा गरिरहेछ नि, ती वास्तविक जुन छ नि पीडित त्यहाँ पुग्दैन। एकजना हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले त्यो उत्पीडितलाई भनेर आएको बजेट कुनै एउटा पार्टीको कार्यकर्ता लिएर गएर देखेपछि उहाँले रोक्नुभयो। रोकिसके पछाडि त्यो अब वास्तविक ठाउँमा पुग्ने भयो। पुगिसके पछाडि उहाँलाई पछि यो जेनजी मुभमेन्टमा ल यो चाहिँ अपराधी हो भनेर त्यो सबै मिलेर 21 दिन जेल थुन्दै हेर्नुहोस्। यो जुन प्रकारले यो हामी यो हौँ त्यो हौँ भनेर जुन प्रकारले उहाँले जुन एउटा सडकमा जुन सङ्घर्षदेखि लिएर गएर ए कोठाभित्र बसेर यहाँ त्यहाँ भन्ने, कोही विदेशतिर बसेर यत्रो ठुल्ठुलो चस्मा लाएर यहाँ त्यहाँ भन्ने जुन जुन छन् नि, उहाँहरू भनेको केवल केवल उहाँहरूको स्वार्थ के हो, यहाँ मिलाउनु छैन, तपाईँलाई र मलाई कसरी तोड्नु छ कि। म चाहन्छु तपाईँहरूमा मिलेर जाउँ, हामी मिल्नु नै राम्रो हो, नमिल्नुको विकल्पै छैन। तपाईँ र म जुधेँ भने त अर्कोले फाइदा उठाउनु त हो, भाइ भाइ लडे गवार लुट्यो भने त छ शब्दै हामीले बुझिरहेछौँ, हामी लडिरहेछौँ भने यहाँ हामी विश्व चाहिँ हेर्नुहोस् कहाँ पुगिसक्यो। चन्द्रमामा बस्ती बनाएर चाहिँ बस्न थालिसके मान्छेहरू, हामी चाहिँ केमा अडिरहेछौँ, चुच्चो नाक र थेप्चो नाचमा अडिरहेछौँ। यो भनेकै अहिले जुन बहुजाति जुन प्रणाली जुन ल्याइयो नेपालमा, हाम्रो सबै कुरालाई हटाएर त्यसमा चाहिँ अब लडाइँ गराउने। अब हिजो जातको नाममा लडाइँ, अब जातको नाममा लडाउँदैछन्, भोलि पनि यसलाई चाहिँ तीव्र गति लिएर गएर चाहिँ जातको नाममा राज्य छुट्याउने सङ्घीयता त्यही भएर घाँडो छ भनेर हामीले बारम्बार भनिरहेको कुरा हो कि यो एक नम्बर प्रदेशबाट उठेको छ, अब उता सुदूरपश्चिमबाट उठ्ला, सबै प्रदेश प्रदेश छुट्टिएको छ नि। प्रदेश छुट्टिनु गलत होइन, होइन। हिजो पनि 5 विकास क्षेत्र थियो, अहिले पनि त्यो पनि हामीलाई ऊ छैन, तर सङ्घीयता जुन प्रकारले ल्याइएछ त्यो चाहिँ गलत छ। सङ्घीयता भनेको चाहिँ यहाँ विभाजनको एउटा पाटो हो, त्यो विभाजनको बीच हो, त्यो विभाजनको बिचलाई यहाँबाट हटाउनै पर्छ कि। त्यही भएर यो चिजहरू ल्याइएको छ, मोलजोल गरिरहेछ। अनि हेर्नुहोस् है, काहीँ छैन कि यो जात त्यो जात भन्ने कुराहरू हामीले पाउँदैनौँ।
अहिले पनि जति पनि उपाध्याय ब्राह्मणहरूको, जस्तो बाहुनहरूको, परियारहरूको, यो मिजारहरूको जो पनि थर छ नि, त्यो त हिजो केही इतिहास अगाडि खोज्न गयो भने पाइँदैन के। गोत्र पाइन्छ बरु होइन, गोत्र परम्परा छ, त्यो पाइँदैन भने फेरि जबरजस्त यो जातै हो भनेर उनीहरूले प्रमाणित गराउन खोज्दैछन्। के आधार हो त त्यो त? त्यसको प्रमाण कहाँ छ त? यसको लागि यो संहिता ल्याइरहेको छ कि यहाँ 125 थरी जाति छन् रे, कहाँ छन् 125 थरी जाति नेपालमा? यो नेपाल देश हो, सबै नेपाली जाति एकै थरी। यो 208वटा कतिवटा देश छ, यो सबै 200 थरीका मान्छेहरू छन् कि हामी नेपाली हो। यहाँ यो प्रकारले चाहिँ जबरजस्त यहाँ छ भनेर घोषणा गर्छ। जस्तै मनुस्मृतिको कुरा, मनुस्मृति हाम्रो सनातन विधान हो, संविधान हो नि त। ल यसमा चाहिँ विभेद छ, यसमा चाहिँ यस्तो छ त्यस्तो भनेर ल्याउँछन्, कहाँनिर छ प्रमाण ल्याउनु त भन्ने छैन। किन? बास बोल्नु छ के। ल हामीले मनुस्मृतिलाई नचाहिए छोड, वेदमा कहाँ छ? वेदमा मनुष्य कुरा घुमाएर मनुस्मृति चाहिँ के हो भने तपाईँको म्याक्स मुलर भन्ने एकजना विदेशी मान्छे हुनुहुन्थ्यो, उहाँले सबै बिगारिदिनु भएको छ कि, थपिदिनु भएको छ कि त्यो मनुस्मृतिमा यस्तो खालको श्लोकहरू पनि छन्। राजाले त्यहाँ गाउँको प्रजाहरू पाठशाला या गुरुकुल गएन भने राजाले चेक गर्नु कुन प्रयोजनलाई पठाएको छैन, यदि पठाएको छैन भने तिनलाई दण्ड दिनु भन्ने भाषा त्यहाँ विभेद छ त, त्यहाँ सबै प्रजा भनेर भनिरहेको छ त। अनि यो कुराहरू नबुझेका, यो नचाहेका, अनि यहाँ केवल केवल राजनीति गर्नु मात्रै छ। अनि कस्तो कस्तो अहिले हेर्नुहोस् है, समावेशिता भन्ने जुन अहिले समानुपातिक प्रणाली छ, यो हिजो पनि थियो, तर हिजो चाहिँ वास्तविकता पीडितहरूले त्यो ठाउँ पाउँथे। अहिले त कस्तो मान्छेले पाउँछन् थाहा छ? 3 देखि 6 करोड 10 करोडसम्म गाडी चढ्न लागत राख्ने व्यक्तिले त्यो कोटाबाट स्थान पाइरहेछन्। यो एउटा कालो चिया पकाएर खानको लागि लकडाउन आउनु परेर एकजना हुनुहुन्छ, नाम पनि लिन चाहेन, उहाँले भिडियो हेऱ्यो भने बुझ्नुहुन्छ मलाई नै कोट गर्नुभयो भनेर। एउटा लकडाउनमा एउटा त्यस्तै थियो, उहाँले तपाईँहरूले के के सिक्नुभयो त लकडाउनमा भन्दाखेरि मैले चाहिँ कालो चिया बनाएर खान सिकेँ भन्ने व्यक्ति समानुपातिकमा पहिलो नम्बरमा हुनुहुन्छ। अनि त्यो व्यक्तिले भोलि गएर समाजलाई दिने के? अनि त्यो अब के अरे 6 करोड गाडी चढेर अलिकति धुलो लाग्ला भनेर बाहिर ननिक्लिने, आफूसँग चाहिँ पुरा आफूलाई चाहिँ के अरे सेवा गर्ने मान्छे दुई चारवटा लिएर हिँड्न सक्ने लागत भएको मान्छेलाई त्यो कोटाबाट गएर उनले दिने समाजलाई के?
कुन कोटाबाट?
यो अहिले जुन समावेशिताको जुन कुरा छ नि, जुन समानुपातिक प्रणाली, यो चाहिँ यस्तोबाट व्यक्तिहरू गएर उनीहरूले गर्ने के?
हजुर।
ल अहिले जुन 18 वर्षको यो अभ्यासमा गणतन्त्र पछाडिको 17-18 वर्ष यसमा परिवर्तन के पायो त? दलित दलित भनेर छुट्याइदिए, वडा सदस्यले गएर ठोकिदिए, त्यो पनि उनीहरूको कार्यकर्तालाई, नगरपालिकाको नगर सदस्य बनाइदिए, त्यो पनि उनीहरूको आफ्नो मान्छे। अनि समानुपातिकबाट 15 जनादेखि 10देखि 15 जना छ, त्यो पनि पार्टीको। अनि वास्तविक पीडितको शब्द बोलिन्छ कहाँ? अनि तिनीहरूले त्यहाँ भन्ने हो, यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, त्यहाँ विभेद भयो, यहाँ पानी दिएन, त्यहाँ पानी दिएन, विविध यस्तो यस्तो कुरा लिएर आएर अनि समाजमा चाहिँ भड्काउने काम मात्रै हुन्छ। त्यही भएर हामीले चाहिँ के भन्छौँ भने पानीको समस्या त्यहीँ सुल्झाउनुपर्छ कि। अहिले यहाँनिर जुन हामीभित्र एउटा चाहिँ बीज रोपिरहेको छ नि, हामी लडाउन, त्यो चिज चाहिँ सल्भ गर्नु, त्यो चिज सल्भ गर्ने मैले अहिले सुरुमा गरेँ। हामीभित्र फोहोर छ भने, हाम्रो घरभित्र समस्या छ भने, मतलब यो नेपाल हाम्रो घर हो, यहाँभित्र समस्या छ भने बाहिरको मान्छेलाई सफा गरिदिने होइन कि हामी यहीँबाट कुनै बाहिरको आस्थासँग गएर, कुनै बाहिरको विचारसँग गएर हाम्रो घर सफा हुने, हामी यहीँबाट सफा हुनुपर्छ भने मेरो अभियान चाहिँ त्यो हो कि।
साह्रै राम्रो, साह्रै राम्रो।
सनातन यो त हाम्रो पद्धति नै भइहाल्यो, हाम्रो ऊ नै भइहाल्यो, तर यहाँभित्र जुन प्रकारको भेद छुट्याएको थियो त्यो भेद चाहिँ यो पछि आएको हुन्। यो चाहिँ सबैभन्दा मुख्य चाहिँ आएको कहाँबाट उत्पन्न हुन्छ? शिक्षाबाट। हाम्रो हिजो वैदिक कालमा शिक्षा निःशुल्क थियो, जो पनि राम राजा पनि पढ्ने गुरुकुल त्यही थियो, त्यो निषाद पनि गएर पढ्ने गुरुकुल एउटै थियो नि त।
त्यही थियो, बिल्कुल बिल्कुल।
इतिहास हेरौँ हामीले। र अहिले हेर्नुहोस् तपाईँको मन्टेश्वरी होइन, ठुल्ठुला, अब त्यो गरिबको बच्चाले त्यो ठुलो स्कुलमा त्यहाँ स्कलरसिप लिएर गएर पढायो भने, त्यो एउटा अहिले संविधानले दिएको दलित त्यही लिएर गएर त्यहाँ पढायो भने, कोही मान्छे डोनर आयो भने दलितको बच्चाको हात उठाऊ भन्दा त्यहाँ विभेद भयो भएन। शिक्षालाई पहिला शुल्क नलगाउ न, शुल्क गर न, विभेद भन्ने चाहिँ त्यत्तिकै हटेर जान्छ। व्यवसाय गर्ने आफूहरू, विभेदको सुरुवात गर्ने आफूहरू, अनि त्यसपछि धर्मलाई र अन्यलाई दोष दिएर हुन्छ। बुझ्नु पऱ्यो कहाँबाट विभेद उत्पन्न भएको छ भने शिक्षामा जबदेखि शुल्क सुरु भयो तबदेखि विभेद उत्पन्न भएको छ। अनि त्यसपछि मान्छेहरूको पहिला अहिले पनि साउथ भारततिर तपाईँको नामको पछाडि बाउको नाम लगाइन्छ, त्यहाँ थर छैन।
तर हामी चाहिँ यहाँ थर लिएर हिँडेको छौँ। उपाध्याय थर हो, आचार्य थर हो, सुवेदी थर हो। शुद्ध वेद उच्चारण गर्ने व्यक्तिको त्यो पद हो सुवेदी, थर बोकेर हिँडेको छन् यहाँ मान्छेहरूले, होइन। अनि त्यसपछि अब दाल, होइन, यो त यो कुनै कुनै ठाउँ पोखरेल हो, यो चिजलाई थर यो जातै हो भने प्रमाणित गराउनु खोजिरहेछन् क्या। किन हामीमा सानो ठुलो यस्तो यस्तो बनाउनु खोजेको, यो चिजहरूलाई हामीले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ कि म किन सानो भएँ भनेर त्यो पनि अध्ययन गर्नु पर्यो, म चाहिँ किन ठुलो भएँ भनेर त्यो पनि अध्ययन गर्नु पर्यो नि त। उहाँले पनि सबैले दुवै मिल्यो भने सबै मिलेर समाज मिलेर जान्छ, सङ्गठित समाज सभ्य जान्छ, खण्डित समाजमा क्षय रोग लाग्छ, त्यहाँ चाहिँ विभिन्न प्रकारको रोगहरू लाग्छ।
हजुरले अब यो भन्न चाहिँ गाह्रो छ, तर जो दलित समाज भनेर अथवा दलित समुदाय भनेर यो भन्नको लागि, चिन्नको लागि अहिले चाहिँ यो प्रसङ्ग आएको हुनाले भन्नुपर्ने भइरहेको छ।
हजुर,
संविधानले नै यो दलित र अदलित भनेर छुट्याइदियो।
अहिले त सबैभन्दा ठुलो विभेद संविधान हो।
ये हेर्नुहोस् त।
त्यही भएर मैले यो संविधान चेन्ज गर्नुपर्छ, यो संविधान व्यवस्था फाल्नुपर्छ भन्दैछु। किन? तपाईँको संविधानमै दलित भनेर लेखिदिएको छ, दलित जाति भनेर लेखिदिएको छ, अनि म यो दलित भन्दै कोही गर्व गरेर सडकमा पनि उफ्रिरहेको छन्। यो संविधान जबसम्म परिवर्तन हुँदैन अनि त्यसपछि म जातीय छुवाछुत मुक्त हुन्छु, मलाई चाहिँ विभेद भन्ने चिजहरूको केही औचित्य रहँदैन, त्यो कुनै उनी रहँदैन। त्यही भएर मैले बारम्बार, मैले त विगतमा लामो समयदेखि जबदेखि मैले बुझेँ, पहिला म नो भोटवाला मान्छे हो, भोट हाल्न हुँदैन, हामी राष्ट्र, म चाहिँ देश र धर्मलाई माया गर्ने राष्ट्र संस्था चाहिने मान्छे, हामी भोट किन हाल्ने भने, तर होइन रहेछ, भोट हाल्नु पर्ने जस्तो तर सही पात्रलाई, चाहे मेरो एकै भोट किन नहोस्, त्यो मेरो मुद्दा बोक्ने, मेरो एजेन्डा बोक्ने मान्छे चाहे जोसुकै होस्, त्यो व्यक्तिलाई दिनुपर्छ।
ठिक। अहिले हजुरले चाहिँ जसरी जुन खालको विचार, जुन खालको परिवर्तन हजुरको विचारमा आयो, जसरी हजुरले समाजलाई हेरिरहनु भएको छ र समाजमा तिमी दलित, तिमी गैर दलित, तिमी चाहिँ पीडित, तिमी उत्पीडित, तिमी उत्पीडन गर्ने, तिमी चाहिँ ब्राह्मण, तिमी चाहिँ म शूद्र, यो भन्ने खालको जुन भेदकारी जुन कुराहरू छ भनेर जुन भनिएको छ समाजमा, हजुरले चाहिँ आफ्ना साथीसङ्गी, आफ्ना आफन्तहरूको माझमा यो कुरा बताइरहँदाखेरि होइन हामी त दलितै हो, हामी त दलितै हो भनेर भनेर त्यो कुरालाई नेरेटिभ बनाएर हामीलाई पीडा दिए, हामीलाई हेपे भन्ने जुन मानसिकता बोकेर बसिरहनु भएको जो हुनुहुन्छ, उहाँहरूलाई तपाईँको कुरा बताइरहँदा उहाँहरूले के फिलिङ गरेको पाउनुहुन्छ?
हजुर,
ओहो तिमीले चाहिँ ठिक कुरा गर्यौ अमर, हो हामीले किन भन्नु पर्यो र आखिरमा राम्रो व्यवहार सबैले गर्छन् नै, र आफू चाहिँ शिक्षित भएर, आफू पठित भएर, आफू इमान्दार भएर कर्म गर्यो भने कहाँ कसले हेपेको छ र त्यो खालको कस्तो खालको पाउनुहुन्छ तपाईँको आफ्नै साथीसँगै आफन्तहरूको माझमा यो कुराहरू सेयर गर्दा, तपाईँको समुदायको बिचमा, आफ्नै आफन्तको बिचमा यो कुरा साझा गर्दा कस्तो खालको पाउनुहुन्छ विचार?
मैले हजुर जुन कुराहरू
होइन होइन, म त दलितै हुन चाहन्छु, दलितै भनेर बसिन चाहन्छु भन्न त कोही पनि चाहन्न होला।
होइन, यस्तो छ, यसमा के छ भने केही व्यक्तिहरू जसले चाहिँ यसैमा टेकेर अगाडि बढ्नु छ, त्यो व्यक्तिहरू चाहिँ आफूले आफूलाई म दलित हुँ भनेर गर्व गर्छ।
भनेपछि दलित भन्ने शब्द प्रयोग गरेर म दलित हुँ भनेर त्यो शब्दबाट त्यो दलित भन्ने न्यारेटिभ स्थापित गरेर उनीहरू त्यसबाट फाइदा लिन चाहन्छन्।
उनीहरू त त्यही त पोजिसनमा पुगौँ, अगाडि जाउँ र भनौँ न यहाँ अरूलाई फाइदा हुने कामहरू गरौँ भन्ने चाहिँ मैले जुन हजुरले सोध्नुभयो मलाई, जुन प्रकारले म लगभग लगभग यो बिचमा म त अहिले 7 महिना खाडीमा थिएँ हेर्नुहोस् होइन, त्योभन्दा अगाडिको समय मैले 60वटा जिल्लामा जाने अवसर पाएँ। त्यसमध्ये 25वटा जिल्लामा म गएर आफूले गर्न सक्ने आफ्नो समाजभित्र सबै हाम्रो समाज, यो मात्रै होइन कि यो मात्रै, सबैमा गएर कुरा राख्दा ओहो हजुरले त यो पहिलोचोटि कुरा ल्याउनु भयो, जस्तै मैले 4 जस्तो कुरा गरेँ, त्यो यो त कुरा हामीले अहिलेसम्म सुनेको छैन भन्नुभयो। ल हजुरले भनेको मार्गमा चाहिँ हामी हिँड्न सक्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ है। यो चाहिँ तपाईँले भने चाहिँ यो उत्कृष्ट मैले धेरैबाट पाएको छु। तर केही साथीहरू हुनुहुन्छ जो चाहिँ अलिकति परिचालित भनौँ, अब के भनौँ, यो पनि नभनौँ, उहाँहरू विज्ञ। यो बौद्धिक दास भन्ने शब्द थाहा छ हजुरलाई? यो धेरै पढाइ हुन्छ नि, यो हाम्रो शिक्षा भन्दैन अरूको शिक्षा पढाइमा चाहिँ होइन त गलत होस्, तैँले भनेको ठिक छैन, तैँले गलत सिधाइरहेको छ, तैँले चाहिँ मान्छेलाई ढुङ्गेउतिर लगेर छ, तैँले समाजलाई ढुङ्गेउतिर लगेर छ भन्ने प्रकारको उहाँ म प्रति त्यस्तो खालको गर्नुहुन्छ। होइन, मैले भन्छु मैले कसैलाई काहीँ लान खोजेको होइन, मेरो विचार मैले दिने हो, इच्छा छ यो मैले दिने त विचार हो, इच्छा छ भने धारण गर्नु, इच्छा छ भने छोडिदिनु। मैले दिएकोले तपाईँलाई समाजमा सम्मान मिल्छ। मैले त के सोचेँ भने अधिकार भन्दा नि मेन कुरा त सम्मान खोज, सम्मानको लागि लड, सम्मान चाहिँ सम्मान भयो, इज्जत भयो भने त्यो अधिकारले के गर्ने? अधिकारले स्कुलमा बेन्च त पाइएला, तर त्यहाँ सम्मानजनक चाहिँ उपस्थित हुन सकिन्छ त? त्यही भएर इज्जत चाहिन्छ, सम्मान चाहिन्छ। हामीले प्रतिस्पर्धा गर्ने चाहिँ हामी खोज्नुपर्छ कि। हामी जहिले पनि विद्वान भएर मैले भने नि 10 करोडको गाडी चढ्न सक्ने लायकत राख्ने व्यक्ति म दलित हुँ भनिसके पछाडि अनि
10 करोडको गाडी चढिरहेको छ तर म दलित हुँ, मलाई चाहिँ अझ ऊ चाहिन्छ, कोटा चाहिन्छ होइन, मलाई चाहिँ आरक्षण चाहिन्छ पनि भनिरहेको छ।
होइन उनको हैसियत उनको त्यो लेभलको त्यो स्तरको व्यक्तिले म त दलित हो, हामीलाई चाहिँ कोटा चाहिन्छ भने उनले नै त्यो प्रयोग गरिराखे पछाडि त अनि समाजलाई कस्तो खालको ज्ञान दिन्छन्? अनि A for apple, Z for joker छ यहाँको पढाइ हेर्नुहोस्। हाम्रो त मैले अहिले सुरु भनेको थिएँ 36 वर्ण, क भने त अज्ञान हो, सुरुवात ज्ञानबाट ज्ञानी त हामीले पढ्न छोड्यौँ। अहिले त स्कुलको त्यो बच्चाको बोली फुट्न पाएन, ABC पढाउन थाल्छन्, क ख ग त छोडिहाले। अनि उहाँहरू धेरै विद्वान, अनि धेरै म जस्तो कोही छैन भन्ने, अनि सडकमा जाने चिच्याउने, तर समाजमा उहाँको उपस्थिति जिरो। समाजमा यो व्यक्ति को हो भनेर सामाजिक सञ्जालबाट हेरेरै मात्र चिनिने, सामाजिक सञ्जाल हेरेर मात्रै चिन्ने।
फेरि भन्नुहोस् त, हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो कि करोडौँको गाडी चढेको छ तर चाहिँ
होइन भने जो सभ्य छ, जसलाई चाहिँ कोटाको आवश्यकता छैन। म हेर्नुहोस्, म त्यस्तो करोडपति पनि होइन, म साधारण नर्मल एउटा सामान्य काम गर्ने व्यक्ति हो। म गाडी चलाउँथेँ यहाँ, मेरो आफ्नै व्यवसाय थियो, त्यो धराशयी भयो। मैले मेरो बच्चालाई हुर्काउनलाई पढाउनलाई कुनै कोटा लिएन। अनि मेरो बच्चाले अहिले सेकेन्ड इयरमा पढ्दैछ, म दलित हुँ भन्ने महसुस पनि गर्न पाएन उसले। किन सबैसँग समान तरिकाले पढिरहेछ भने, अध्ययन गर्न पाइरहेछ भने त उसलाई त त्यो खालको त त्यहाँ उनी भएन, इन्भाइरोमेन्ट केही नै भएन। अब त्यहाँ कोटाले पढिरहेछ भने त त्यो त भइहाल्छ।
अफ कोर्स।
त्यही भएर मैले चाहिँ के भन्छु भने मसँग छ क्षमता छ भने त्यो अनुसारले जानु पर्यो। अर्को कुरो त यो शिक्षा नीति नै हामीले परिवर्तन गर्दा, तर यहाँ त अहिले सक्ने सम्भावना छैन।
ए
यो त व्यवसाय बनाएको छन्, सबैभन्दा ठुलो व्यवसाय छ यो शिक्षा।
भनेपछि हजुरको बाबुले अहिलेसम्म त्यो खालको अनुभव गर्न पाएकै छैन,
त्यो उसले अहिले त्यो अनुभवै गर्न पाएन, किनभने मैले त्यो चिजबाट म दलित हो,
किनभने तपाईँले पनि त्यो खालको शिक्षा दिनु भएन।
हजुर म दलित हो, मलाई चाहिँ यो आरक्षण चाहिन्छ, यो कोटा चाहिन्छ भन्ने प्रकारले मैले उसलाई बनाएकै छैन। मैले जसोतसो गरेर उसलाई चाहिँ दिएकै छु। यहाँ समाजमा अहिले चलेको अहिलेको जुन A for apple Z for joker भन्ने त्यो शिक्षा मैले दिएकै छु होइन। होला कहिलेकाहीँ तलमाथि हुन्छ होला, म पनि त्यही हो, तर उसले त्यो अनुभव गर्न पाएनन्। तर त्यस्तै सबैजना छैनन् क्या। जो कोही चाहिँ अहिले पनि होइन तपाईँको काठमाडौँमा घर घडेरी गाडी भनौँ नि 10-12 करोडसम्मको चाहिँ गर्न सक्ने त्यो व्यक्तिहरूले चाहिँ हामी चाहिँ यो हो त्यो भन्दै अलिकति सभ्य भन्ने अलिकति भनौँ उ गरेर हिँड्ने ती व्यक्तिहरूले समाजलाई चाहिँ असर पारेका छन्। वास्तविक त यो जुन आरक्षणको कुराहरू छन् ती चाहिँ भने गरिबी आरक्षण हुनुपर्छ भन्ने मेरो माग। आरक्षण पूर्ण रूपले खारिज हुनु हुँदैन, जन्मको आधारले आरक्षण राख्नु हुँदैन,
जन्मको आधारले नभएर बरु चाहिँ आर्थिक हैसियतको आधारमा।
जन्मको आधारले नभएर गरिबी त्यो वर्गको हिसाबले चाहिँ त्यो चाहिँ राख्नुपर्छ। कर्णालीको व्यक्ति र काठमाडौँको धादिङको या त्यही समाजको एउटै सेम हुन सक्छ नि त, हुँदैन नि त। त्यहाँ र यहाँ त धेरै फरक छ नि त। पाउनु पर्ने त्यहाँको त्यहाँ सबैले पाउनुपर्छ, यहाँ कसैले नपाउँदा नि हुन्छ नि त।
हो।
यो मेरो माग हो के। मैले यो लिएर हिँड्दा है यसले गलत भने हाम्रो समाज अन्तै लग्यो। अनि हामी 3 करोड जनसङ्ख्यामा पनि खसाएर यति प्रतिशत यता जाऊ, जनजाति यति प्रतिशत यता जाऊ, यो दलित यति प्रतिशत यता जाऊ भनेर के विभाजन गर्न खोजेको कि? यही त यो सङ्केत। मैले चाहिँ भने हामी सबै नेपाली हो, हाम्रो थर नेपाली हो, हामी नेपाली भएर बसौँ, नेपाली भएर बाँचौँ, बरु मर्ने बेला नेपाली भएर मरौँ। यो चाहिँ हाम्रो अहिले जुन प्रकारको यो मैले गर्दैछु यो अभियान लामो समयदेखि गरेको थिएँ। धेरै मान्छेहरू मैले गरेको कामप्रति पोजिटिभ हुनुहुन्छ। मैले एउटा पुस्तक पनि निकालेर बजारमा छोडेको छु, एउटा हिन्दू धर्मभित्र जातीय विभेद, हिन्दू धर्म जातीय विभेद भनेर एउटा छ। मैले पछिल्लो चाहिँ जातीय विभेद मात्रै त्यो राखेको छु, किनभने त्यो धर्मसँग अलिकति यो अरबतिर लिएर गएर त्यहाँ साथीभाइहरूसँग गर्दाखेरि त्यो धर्म जोडिसकेपछि त्यहाँनिर त्यो एउटा आफ्नो ल एन्ड रुल हुन्छ नि त, त्यसमा चाहिँ किन हामीले गर्दैनौँ भन्ने त्यो हिसाबले चाहिँ हिन्दू धर्म र जातीय विभेदको एउटा पुस्तक निकालेको छु। मैले त्यो वेदका केही मन्त्रहरू, गीताका, मनुस्मृतिका मन्त्रहरू चाहिँ त्यहाँ चाहिँ के छ त, कमसेकम त्यति मात्रै अध्ययन गऱ्यो भने पनि पाइन्छ। अनि मैले प्रकाशन भइसक्यो, त्यो छ बजारमा राम्रै गएको छ।
त्यो किताब प्रकाशन भइसक्यो?
अनि अर्को कुरा मैले के भन्दै थिएँ भने विभेद उत्पन्न गराए शिक्षाबाट हाम्रो मान्छेहरूले बास केवल पूजामा मात्रै धर्म सोचे, सबैभन्दा ठुलो धर्म अध्ययन हो। हाम्रो धर्मशास्त्र मलाई पनि, मैले भने म साउदी जानुभन्दा अगाडि मेरो धर्मशास्त्र के हो भने मलाई थाहा थिएन कि, वेद के हो थाहा थिएन, गीता के हो थाहा छैन, रामायण महाभारत के हुन्, दर्शन के हुन्, उपनिषद के हुन्, यो थाहा थिएन नि त। जब म त्यहाँ गएर कसैले मलाई भनिसके पछाडि मात्रै थाहा भयो। अहिले पनि अधिकांश हिन्दूहरूलाई शास्त्र थाहा छैन। अनि भगवान्को अगाडि गयो, नमस्कार मलाई यो चाहियो त्यो चाहियो, को को मनपर्छ यो मलाई मिलाइदियो भने त्यो भगवान्सँग माग्ने मात्रै एउटा प्रविधिमा हिन्दू अडिया भएर अनि यो प्रकारका जो जसले जता जता लगाइदियो नि लगाइदियो नि, यो सबै चिजहरू बनाउटी शब्दहरू हुन्, बाहिरबाट आएको शब्द हुन्। पहिला आफैले चाहिँ प्रयास गर्नुपर्छ कि बुझ्नलाई। त्यही भएर म सबैलाई भन्छु, म सबैलाई धेरै कुरा सिकाइदिँदैन, किनभने म त्यो सिकाउने मेरो त्यो हैसियतै छैन। अध्ययन गर, मैले भनेको कुरा गलत हुनसक्छ तर त्यहाँ प्रमाणित कुरा त गलत हुन सक्दैन नि त। अध्ययन नै सबैभन्दा ठुलो कुरा हो। मैले सिकाउँदै गएँ भने त फेरि म मेरो अनुकूल लैजाउँला। यहाँ कति गुरुहरू छन्, आफूले आफूलाई त ईश्वरै घोषणा गरिसकेका गुरुहरू पनि छन् नि त, भोलि म पनि त्यस्तै पर्न जाउँला होइन। त्योभन्दा सिधा अध्ययन गर्नु, त्यो छ। केही कुराहरू कन्फ्युजन भएको छ भने अर्को अध्ययन गर्नु, धेरैहरू छन्।
ठिक, साह्रै सुन्दर।
यो चाहिँ
अब हजुर चाहिँ अब अहिले एकजना हाम्रो सनातन धर्मलाई छोडेर जानुभएका एकजना मित्रसँग एक दिन म कुरा सोध्दै थिएँ। उहाँलाई सोधेँ, अब अहिले त धर्मनिरपेक्ष भयो यो देश, यसको बारेमा हजुरको विचार के छ भनेर सोद्धाखेरि म त साह्रै खुसी छु, साह्रै राम्रो भयो, साह्रै राम्रो भयो, धर्मनिरपेक्ष भएर हामी क्रिस्चियनहरूलाई काम गर्न निकै सजिलो भइरहेको छ, त्यो खालको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अब यसरी चाहिँ हाम्रै सनातनी परिवारमा जन्मिएर र अब चाहिँ मलाई यो सनातन चाहिँ ठिक लागेन भनेर अर्को धर्म परिवर्तन गरेर शानसँग यही समाजमा बसिरहेको व्यक्तिले धर्मनिरपेक्ष यो समाज बन्दा राष्ट्रले चाहिँ या संविधानले त्यो भनिरहँदा ऊ खुसी भइरहेको छ, किनभने अब हामीले प्रचार प्रसार मजाले गर्न पाउने भयौँ भनेर ऊ खुसी भइरहेको छ। यस्तो परिस्थितिमा यो देश फेरि सनातन उन्मुख नै हुनुपर्छ र हिन्दू सनातन राज्य नै घोषित हुनुपर्छ र राजालाई पनि लिएर फेरि फिर्ता लिएर आउनुपर्छ भन्ने कुरा जुन अहिलेको राप्रपा विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उठाइरहेको छ, यो कुरामा हजुर सहमत भएर अहिले चाहिँ समानुपातिकको कोटामा हजुर पनि उठ्दै हुनुहुन्छ, समानुपातिकबाट
हजुर समानुपातिकमा म पहिलो नम्बरमा छु, समावेशितामै एक नम्बरमा छु म।
पहिलो नम्बरमा हजुर चाहिँ उठ्नु भएको छ।
हजुर,
अब यो विषयमा चाहिँ किन हिन्दू सनातन धर्म नै घोषित हुनुपर्छ यो देश, किन राजालाई फर्काइनुपर्छ, यस विषयमा हजुरको विचार के हो?
पहिलो नम्बर त हिन्दू राष्ट्र आवश्यकता छ। किन भन्नु होला, विश्वमा धेरै देशहरू छन्, सबैको आफ्नो आफ्नो अस्तित्व छ। सबैभन्दा कम जनसङ्ख्या भएको यहुदीहरूको पनि एउटा आफ्नो राष्ट्र छ है।
देश छ, राष्ट्र छ।
अनि हामी चाहिँ इतिहासमा सबैभन्दा प्राचीन, सबैको अभिभावक र सबैको जननी, सबै भाषाहरूको जननी त संस्कृति हो नि त। संस्कृतलाई कति गुरुहरूले भाषा भन्छन्, तर भाषा होइन, संस्कृत त आमा हो, सबैको जननी हामी। अनि हाम्रो अस्तित्व हुन हुँदैन, हाम्रो त अस्तित्व चाहियो त। नेपाल हिजो देवभूमि, ऋषिभूमि, तपोभूमि, यो नेपाल, यो देशलाई चाहिँ धर्मनिरपेक्ष घोषणा गरिदिएर यहाँ धर्मनिरपेक्ष र धर्म सापेक्षको जुन कुराहरू छन् नि, यो कुराहरू जुन प्रकारले व्याख्या गरिन्छ नि त्यो चाहिँ गलत छ। हेर्नुहोस्, उहाँले सनातन छोड्नुभयो अनि के हिन्दू छोड्नुभयो, सनातन त छोड्न सकिँदैन, हिन्दू छोडेर कुनै अन्य सम्प्रदायमा जानुभयो। हिन्दूमा गएर मन्दिरमा पूजा गर्ने चाहिँ धर्म सापेक्ष, अनि उनको आस्थामा गएर त्यहाँ गर्ने चाहिँ त्यो चाहिँ निरपेक्ष हुन्छ त? त्यो क्वेसन उहाँलाई गर्नु पर्थ्यो। उनी कुनै आस्थामा छन् भने उनले त धर्म सापेक्ष मुद्दा भएको व्यक्तिलाई समर्थन गरेर हिँड्नुपर्छ होला नि त।
किन उनी पनि एउटा कुनै धर्म त मान्न
उनी पनि एउटा आस्थामा छन्। धर्म त उनीहरूले भन्लान्, म भन्दिनँ, धर्म त एउटै हो जो धारण गर्न योग्य हुन्छ, त्यहाँभन्दा विपरीत धर्म नै त्यो त सम्प्रदाय हुन्, पन्थ हुन् तिनीहरू त।
हो। कस्तो राम्रो कुरा गर्नुभयो।
जुनमा गए पनि त्यो त आस्था छ।
त्यहाँ हप्तामा एकचोटि भेट्लान्, दुईचोटि भेट्लान्, के गराउनु कसो गर्नु। त्यस्ता व्यक्तिहरूले म चाहिँ धर्मनिरपेक्ष आएर म खुसी छु भन्नु चाहिँ मूर्ख हुन् तिनीहरू। धर्मनिरपेक्ष भनेको चाहिँ मैले मेरो आमाको सम्मान नगर्नुलाई निरपेक्ष भनिन्छ, मेरो देशको मैले सम्मान नगर्नुलाई निरपेक्ष भनिन्छ, मैले कुनै पनि व्यक्तिमाथि आस्था नराख्नलाई म निरपेक्षवादी हुँ। म आस्था राख्ने, पूजा पनि गर्ने, सबै गर्ने, अनि म निरपेक्ष भयो भने खुसी हुनु त्यो चाहिँ गलत हो। सनातन हिन्दू राष्ट्र भनेको चाहिँ हाम्रो अस्तित्वको लडाइँ हो, कुनै पन्थ विशेष, कुनै सम्प्रदाय विशेषको लडाइँ होइन। यो विश्वमा रहेको एउटा आस्थाको हाम्रो लडाइँ हो। अनि अर्को कुरा हाम्रो राज संस्थाको कुरा हजुरले जान्नुभयो। राज संस्था भनेको त यो देशको चाहिँ जस्तै संस्कृति आत्मा हो भने राज संस्था त यस देशको शरीर हो। जस्तै पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देश हामीलाई के भनौँ न, यो त्यो 2400 2500 टुक्रा टुक्रा राज्यलाई एक बनाएर राजा। अनि अर्को कुरा हामी सनातनीहरूको त हरेक कुरा गर्दाखेरि त राजा बिनाको त हाम्रो पूजै सफल हुँदैन। अनि यो हाम्रो मात्र राजा होइनन्, भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूका पनि राजा हुन्। उहाँ राजा मात्रै होइन, राजा तपाईँ हामी हो राजा, उहाँ त महाराजा हो। अनि महाराजालाई हामीले यस्तो स्पेस दिनु पर्दैन, हामीले महाराजाको हामीले सम्मान गर्नु पर्दैन। यहाँ कति
परार साल हेर्नुहोस् त, भारतमा त्यो महाकुम्भ मेला हुँदा त्यो महाकुम्भ मेलामा हिन्दू नरेश भनेर नेपालबाट लिएर गएर पाल्कीमा राखेर सम्मानपूर्ण तरिकाले चाहिँ त्यत्रो सम्मान गरियो त्यहाँ।
हजुर हो, यही त कुरा मैले हाम्रो नेपालीहरूलाई पनि बुझाउनु
भनेपछि हामी नेपालीको मात्र राजा भएको भए किन बोलाउँथे?
हो। अनि त्यही त उहाँ त अधिपति हुन्, हिन्दू अधिपति
हिन्दू नरेश भनेर भारतमा बोलाएर त्यत्रो हिन्दूहरूको चाहिँ त्यो सबैभन्दा ठुलो मेला
हो। हजुर 12 वर्षमा एकचोटि लाग्छ महाकुम्भ मेलामा।
महाकुम्भ मेलामा चाहिँ त्यत्रो कार्यक्रममा चाहिँ सम्मान गरियो।
अनि यो चिजहरू हामीले बुझ्नु पर्दैन। सबै सम्प्रदायहरूको अहिले भनिन्छ नि धर्महरूको, राजा बिनाको त्यो धर्म सम्पन्न हुँदैन। मुस्लिमहरूको एउटा राजा हुनुहुन्छ साउदी अरबमा हुनुहुन्छ, इसाईहरूको बेलायतमा छन्, याहुदीको त अब इजरायलमा होलान् होइन, पार्सीहरूको पनि छन्, बुद्धको भुटानमा छन्। अनि हाम्रो हिन्दूहरूको चाहिँ राजा श्रीराज ज्ञानेन्द्र शाह भनेको चाहिँ हामीले विष्णु अवतार जुन मान्दै आउँछौँ उहाँ साक्षात् विष्णु हुन्। र जसरी चाहिँ अहिलेभन्दा 10 लाख वर्ष अगाडि चाहिँ श्रीराम भगवान्ले भोलि चाहिँ राज्य अभिषेक हुँदै गर्दा बाउको वचनलाई मानेर जङ्गल जानुभयो। हाम्रो श्रीराज ज्ञानेन्द्र शाहले पनि जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर उहाँले सर्लक्क राजदण्ड र राजमुकुट जिम्मा दिएर हाँसी हाँसी गाडी चलाएर चाहिँ दरबार छोडेर जङ्गल जानुभयो। नारायण भनेको के अरे नागार्जुन भनेको जङ्गलै हो, वनवासै हो। त्यहाँ गएर बस्नुभयो, हाँस्नुहुन्छ आनन्दले, कसैसँग कसैलाई केही बोल्नुहुन्न, कसैलाई त्यस्तो खालको जवाफ दिनुहुन्न, आफ्नै हिसाबले जानुहुन्छ। कहिले कहिले राम्रो सन्देश छोडिदिनुहुन्छ, त्यसलाई चाहिँ मान्छेहरूले टिक्का टिप्पणी गर्छन्। यहाँ यस्तो खालको पनि दिन आइसकेको छ कि भनौँ न हाम्रो आराध्यको पनि टिक्का टिप्पणी गर्दा पनि हिन्दूहरू तलबाट ताली पड्काइदिन्छन्। त्यो त लाजमर्दो कुरा आएर होइन त। अनि लखेटेको थियो, खेदिएको थिए, राजा कहिले खेदियो त? खेदिएको त यी नेताहरू खेदिएको थिए अस्ति भदौ 23 र 24 गते दिनमा लखेटेको यी नेताहरू थिए। घरमा बम राखेर यिनीहरू घरमा बम पड्केका थिए। आफूको आङमा भैँसी नदेखिने अरूकोमा सानो टिका देखेर हुन्छ। अनि लखेटेको त भन्ने जुन प्रकारको कुरा चाहिँ, त्यही भएर हामीले बारम्बार भन्छ कुनै आस्थाप्रति हामीलाई आग्रह पूर्वाग्रह केही छैन। ठिक छ, हाम्रा मान्छेहरूले सही मार्ग दिन सकेनन्, तपाईँहरूले मान्छे भोलि ती मान्छेहरू बुझेछ त आउने यहीँ नै हो होइन, त्यो एउटा आस्थै हो। तपाईँहरू पनि धर्मनिरपेक्षतिर भन्दा नि साँच्चैकै धर्म मान्नुहुन्छ भने धर्म सापेक्षलाई समर्थन गर्नु, भोट हाल्नुहोस् शास्त्र जोगाउनलाई, तपाईँहरूको पनि शास्त्र जोगाउनु छ भने। अनि निरपेक्ष भनेपछि त भोलिको दिनमा यो निरपेक्ष र सापेक्षको सही अर्थ मान्छेले बुझ्यो भने त न मन्दिर रहन्छ, न चर्च रहन्छ, न के रहन्छ, यहाँ केही रहँदैन।
हो।
त्यो चिज बुझ्न जरुरी छ। अनि हामी त धर्मनिरपेक्ष आएर गर्व छ, हाम्रो प्रचार प्रसार गर्नलाई निरपेक्ष बनाएको हो। निरपेक्षको अर्थ बुझ्नु पर्दैन। आस्तिक र नास्तिक भन्ने शब्द आउँछ नि, आस्तिक नास्तिक विश्वमा कोही छँदै छैनन्। हो यस्तै हो धर्मनिरपेक्ष र सापेक्ष भन्ने कुरा पनि। निरपेक्ष भने कुनै पनि आस्था नराख्नु, कसैको पनि सम्मान नगर्ने, जे मलाई त्यही बोल्दैन हो त्यो निरपेक्ष हो। त्यो खोज्नुहोस् बुझ्नुहोस्, अहिले च्याट जिपिटी छ, विभिन्न प्रकारको छ, त्यो निरपेक्ष अर्थ के हो त्यहाँ आइहाल्छ नि। ए यो चाहिँ नमान्ने, यसलाई चाहिँ कुनै मन्दिरमा गएर दर्शन गर्नु पूजा गर्नु चाहिँ सापेक्ष, अन्यमा गएर त गर्नु चाहिँ निरपेक्ष हुन्छ, त्यो पनि आस्था हो नि त, त्यसलाई सापेक्षमै गर्नु पर्दैन। त्यही भएर म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ बस्नुहोस्, आराम गर्नुहोस्, फैलाउनुहोस् जति फैलाउनु सक्छ, तर सापेक्षलाई समर्थन गर्नुहोस्। तपाईँहरूले निरपेक्षलाई समर्थन गरेर आफ्नो प्रचार बढाउनुहुन्छ भने भोलि कुन दिन रोकिन्छ, त्यो मान्छेले जब बुझ्छन् रोकिन सक्छ होइन। त्यो चिज चाहिँ तपाईँहरूले पनि ध्यान दिनुहोस् कि। अब अरू धेरै त मैले के भन्नु होइन, मैले बुझेको कुरा धर्मनिरपेक्षको कुराहरू मैले बुझेको छु, धर्म सापेक्षको कुरा मैले बुझाउने प्रयास गरेँ, तर तपाईँको पनि आफ्नै विवेक छ, सबै कुराहरू छन् होइन।
अब अहिले ठिक अहिलेको नेपाली समाजमा चाहिँ कहीँ न कहीँ विशेष गरेर काठमाडौँमा मेयरको रूपमा जब बालेन्द्र शाहले आएर एक किसिमको काम गर्नुभयो र केही न केही पोजिटिभ पनि काठमाडौँमा विकास भएको देखिन्छ होइन। त्यो उहाँले गरेको विकास को कारणले उहाँले चाहिँ विकासको पक्षमा सबैसँग लडेर अगाडि बढिरहेको अवस्थाले गर्दा उहाँले जुन एउटा खालको ख्याति प्राप्त गर्नुभयो। अब अहिले बालेन्द्रले चाहिँ अझ अनायासै रासोपामा प्रवेश गरिसके पश्चात रासोपालाई नै मूलधारको पार्टी बनाउनुपर्छ भन्ने खालको एक खालको न्यारेटिभ अहिले युवाहरूको माझमा चलिरहेको छ। अझ मूल रूपमा घन्टी र त्यो हँसिया हतौडा या तपाईँको चाहिँ एमाले र रासोपाको बिचमा बढी त्यो घम्साघम्सी जुन झापामा हुँदैछ, त्यही माहौलले गर्दाखेरि चाहिँ नेपाल कहीँ न कहीँ त्यो रासोपामय बन्ने हो कि भन्ने खालको आकलन पनि विद्वानहरूले गरिरहेको अवस्थामा अब हजुरले रासोपालाई पनि होइन र अन्य पार्टीलाई पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै रोज्नुपर्छ भनेर चाहिँ किन भन्नुहुन्छ?
सर्वप्रथम त यहाँ दलहरू पार्टीहरू जति पनि छन् नि ती सबैलाई जिताउनु भने ती व्यक्तिले मात्र जित्छन्, ती पार्टीका व्यक्तिले जित्छन्। अहिले हामीले देशलाई जिताउनु छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा एजेन्डाहरू चाहिँ देशले जित्ने हो, यहाँ कुनै व्यक्तिले जित्दैनन्, यो देशले जित्ने। अहिले नेपालमा दुईटा विचार छ प्रष्टसँग, हाम्रा श्रद्धेय अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामीले पनि पहिलेदेखि भन्दै आएको, एउटा विचार भनेको पृथ्वी पथ जसले हाम्रो नेपालमा हाम्रो माटोबाट उत्पन्न भएको विचार हो। अर्को विचार भनेको चाहिँ प्रचण्ड पथ। कुन रोज्ने त? चुनाव चिन्ह पनि दुईटा, एउटा हँसिया के अरे एउटा हलो, एउटा पहिला हँसिया त एउटा थियो, अहिले चाहिँ गएर स्टार सिस्टार के के भएको मलाई पनि त्यो पनि राम्रो थाहा छैन। त्यो दुईटा चुनाव चिन्ह हो। यहीँ हुनपर्नेमा यहाँ व्यक्ति व्यक्तिको चाहिँ जुन एउटा उसले अर्को अर्कोमा भइरहेछ। यहाँ हेर्नुहोस्, अहिलेको यो व्यवस्थामा बसेर, यो संरचनामा बसेर, यो नियुक्ति प्रणालीभित्र बसेर देशले निकास पाउँदैन। मैले त्यही भएर देशले निकास पाउने भने हलोले चाहिँ 2/3 बहुमत ल्याउनुपर्छ। यहाँ सङ्घीयता छ, नियुक्ति प्रणाली छ। तपाईँको हामीले के भन्छौँ भने स्थानीय तह, बलियो स्थानीय तह हुनुपर्छ, त्यहाँ चाहिँ गैर दलीय स्थानीय तह हुनुपर्छ। स्थानीय तह भन्दा त्यहाँ त स्थानीयहरूको काम गर्ने हो नि त। त्यहाँ कुनै पार्टीले जितेर गइसके पछाडि त्यहाँ त पार्टीको लागि चाहिँ विशेष प्राथमिकता हुन्छ। त्योभन्दा विपरीतको पार्टी जस्तै अहिलेको जुन लडाइँ छ नि, अहिले हेर्नुहोस् झापातिर घम्सा घम्सी कुराहरू आइरहेछ, आज कोटाकुट भयो, हिजो झन्डा जलाइयो, के के जलाइयो भन्ने कुराहरू आइरहेछ नि। हो, कुनै एउटा अमुक पार्टीले जितेको ठाउँमा कुनै अमुक पार्टीको व्यक्ति गयो भने त्यहाँ कामै हुँदैन। कति ठाउँ म आफै पनि परेको छु, त्यो कुराहरू भोगेको छु मैले। मलाई नचाहिने डकुमेन्टहरू पनि त्यहाँ त्यो उसमै फर्मेट पनि नभएको डकुमेन्ट, यो डकुमेन्ट पनि लिएर आउनु खोइ त, अनि खै त यहाँ त छैन नि त भने उनले आफूले हातले लेखिदिएका छन् कि यो कुराहरू, किनभने उनको र मेरो पार्टीको विचार फरक थियो। हामीले त्यही भनेर अहिलेको यो व्यवस्था हाम्रा साना भाइ बहिनीहरूले अस्ति 24-25 गते सिधाइदिइसकेका छन्, यो ढलिसकेका छन्, सबैलाई चाहिँ नेपाल छोडेर भाग्नै पर्ने स्थिति आइसकेको थियो। कति भागेर पनि गयो, आर्मी नभइदिएको भए नेताहरू बच्दैन थिए होला, त्यति आक्रोशित भएको थिए। किनभने त्यो नेतालाई होइन कि त्यो नेताले ल्याएको व्यवस्थामा तिनी टेकेर जुन हालीमुहाली गरेर जुन राजा बन्ने प्रवृत्ति थियो नि, त्यो चिजमा चाहिँ त्यो भाइ बहिनीहरू आक्रोशित भएर गएको थियो नि त। कतिले फाइदा उठायो होला, तर त्यो आक्रोश त सही थियो नि त। अनि सबैजना भागिसकेको थिएन। अब यसैलाई बचाउनलाई विभिन्न प्रकारको चाहिँ एउटा हुइम जारी भएको छ। एउटा सामाजिक सञ्जालदेखि लिएर सबै चाहिँ अब एउटा एक प्रकारको चाहिँ एउटा हुइम आएको छ। अब यो अहिले यही व्यवस्थामा रहेर यो चुनाव भएर कुनै एउटा त्यही व्यवस्थालाई बचाउँछु भन्ने पार्टीले 2/3 ल्याएर बचायो भने 70 जना 76 जना भाइ बहिनीको जुन बलिदान छ नि, त्यो खेर जान्छ। तिनीहरू भोलि अपराधी घोषित हुन सक्छन्। जसले चाहिँ तपाईँको छोराछोरी अहिले जस्तो अस्ति घटनामा ज्यान गुमाउनु भयो, त्यो बच्चाहरू भोलि अपराधीकरण हुन सक्छन् र अङ्गभङ्ग भएको पनि अपराधी हुन सक्छन्। र अहिले जुन यो जेनजी मुभमेन्टमा जुन तोडफोडमा संलग्न भएका कोहीले चाहिँ के सामान पक्रेको जुन हजारौँ मान्छे जेलमा छन्, तिनी आजीवन जेल जान सक्छन्। यो घटना घटाउने र घटना यो दुईटा पक्षले यो घटनाको जिम्मा लिनुपर्छ। एउटा चाहिँ यो योजनाकार जसले योजना बनाए त्यो व्यक्तिलाई उ गरेर यो जिम्मा लिनुपर्छ एउटा पहिलो नम्बरमा। अनि जेलका कैदीहरू भगाउने चाहिँ एउटा छन्, फेरि तिनले पनि त्यो सबै जेलका कैदीहरू भगेको त्यो जिम्मा लिनुपर्छ र सरकारले चाहिँ यसको चाहिँ सुरक्षा दिन नसकेको त्यतिखेरको तत्कालीन सरकार जो थिए तिनले यो घटनाको जिम्मा लिनुपर्छ। हेर्नुहोस्, हुलदङमा गइसकेपछि लडाइँ झगडा गइसकेपछि ज्यान बचाउनलाई कोहीले समात्यो होला, कोहीले के गर्यो होला, कोही कहाँ गयो होला, तिनलाई अपराधीकरण गर्न चाहिँ हुँदैन। ती त आएका थिए त, देशको लागि आएका थिए नि, अपराधी बन्न त आएको थिएनन् नि त। हो, त्यही भएर यो व्यवस्थालाई हामीले बचाउने भने त्यो 76 जना भाइ बहिनीहरूको बलिदान पनि भोलि गएर शहीद पनि होइन, तिनीहरू अर्कै घोषणा हुन्छन् र जुन जुन छ त्यो सबैलाई थुनी समाति समाति थुन्छ। त्यही भएर बेलैमा विचार गर्नुपर्छ। यो चिज ठिक छैन भने त हामीले बारम्बार भनिदिएका थियौँ नि त। यस्तै त हामीले पनि गर्न सक्थ्यौँ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले नि। हामी चाहिँ कुनै तोडफोड हिंसाको राजनीति नगर्ने, हामीले चाहिँ सकभर मैले अहिले भने सनातन बनाउने आफै जाग्नु पर्यो, राष्ट्रवादी बनाउने आफैभित्र उत्पन्न हुनु पर्यो कि। त्यो भएर मान्छेले बुझुन् भनेर हामीले चाहिँ हाम्रो विचारहरू मात्रै छोडिरहेको थियौँ कि। न त यो गर्नु भने त हामीलाई कुन चाहियो त, त्यो त 10-20 हजार मान्छे एक एक चोकमा जम्मा गर्दा त बडाङ बुडुङ गर्दा एकैछिनमा सकिन्थ्यो। तर त्यो खालको राजनीति हामीलाई चाहिँदैन। सुनामी भन्ने चिज समयमा मात्र आउँछ कि। हामीलाई चाहिँ नदी चाहियो, हामी चाहिँ नदी हो कि, सबैलाई हरिया भरिया पनि भन्ने, सबैको आत्मसन्तुष्टि पनि गर्ने नदी बनाएर भयो एक नास के, चाहे त्यो बर्खामा होस् चाहे त्यो हिउँदोमा होस्, जहिले पनि बग्ने, हामी नदी बनाएर हिँडिरहेछौँ। त्यही भएर हाम्रो विचार एउटै छ। मैले बोलेको विचार, हाम्रो अध्यक्षज्यूले बोलेको विचार, सबैले बोलेको विचार हाम्रो त्यही नै लाइन हो। देश जोगाउनु छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन दिनुहोस्, सपोर्ट गर्नुहोस्, 2/3 दिनुहोस्। हामी जस्तै खाडीमा काम गर्ने मजदुरहरूले पनि तपाईँहरूको लागि काम गर्न सक्छौँ। र अर्को कुरा के छ भने नेपालमा हिजो राजा महेन्द्रले सुकुम्बासी बिन बनाएको हो नि त नेपाल, होइन?
हो।
अनि विश्वको कुनै पनि देशमा नभए भूमि सुधार आयोग नेपालमा ल्याउनु भयो नि त। नेपालमा सुकुम्बासीको समस्या जुन छ अहिले देखाइरहेछन् यहाँ, अहिले विकास भयो भन्नुभयो, कहीँ कहीँ भत्काएर विकास हुने होइन नि त, त्यसलाई संरक्षण गरेर चाहिँ विकास हुन्छ कि होइन। सुकुम्बासीको समस्या कुनै पनि रहँदैन कि नेपालमा। अब हामीसँग छ सबै कुरा, त्यसलाई देशको जनताको जनताले युज गर्नु पाइहाल्छ नि। यो चिजहरू तपाईँहरू यहीँ बस्नु ठिक छ, दलितै बस्नु ठिक छ होइन, यही पेलाइमा बस्नु ठिक छ भने त त्यहीँ तपाईँहरूलाई जसले चाहिँ हिजो विभेद भएछ तिनीहरूलाई जिताउनु होइन। म दलित बन्दैन मान्छे बन्नु भने हामीलाई समर्थन गरेर जानुहोस्। यी दुईवटा कुरा त हो अहिलेको प्रश्न रूपमा। विभेदै चाहने हो भने यो कम्युनिस्टहरूलाई नै भोट हाल्नुहोस् होइन। म दलित हो भनेर आफूलाई प्रमाणित गर्नु चाहिँ वडाले सिफारिस दिन्छ अहिले एउटा, म यो चाहिँ यो मान्छे यो अमुक अमुक व्यक्ति अमुक अमुक छ, आजदेखि दलित भएको घोषणा यो प्रमाणपत्र दिएछ भने प्रमाणपत्र बाँडिदिन्छ अहिले वडाले। त्यही लिनु छ भने त ठिक छ, त्यसै पनि भन्नुहोस् होइन। म पनि यो देशको सबै नागरिक हो, म यो देशमा भोलि प्रधानमन्त्री बन्न सक्छु, म यो देशको हरेक ठाउँमा पुग्न सक्छु, म यो देशमा कथा व्यास बनाएर भागवत लाउन सक्छु, सबै बन्न सक्छु भनेदेखि नितान्त यो चिज छोड्नुहोस्। म नेपाली हो भनेर सोच्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई लडेर तोडेर फोडेर होइन, हामी मिलेर जानुपर्छ, अनि मात्रै देश सभ्य हुन्छ। अनि जहिले नै विभेद भयो विभेद भनेर मात्रै चिच्याएर चाहिँ समाधान हुनेवाला छैन। समाधानको लागि समाधानको समस्याको समाधान खोज्नुपर्छ। त्यो समाधान खोजेर हिँडेको व्यक्ति अम्मर आर्य हो। मैले अम्मर आर्य भनेको छु किनभने अम्मर आर्य थर भन्नु होला, थर होइन, यो मेरो पोजिसन हो, मैले प्राप्त गरेको अध्ययन क्रममा पाएको आर्य हो। यो आर्य भन्ने चिज पनि थर होइन, कतिले थर बनाएर हिँड्यो होला त्यो नजानेर, तर मैले चाहिँ त्यो हासिल गरेको चिजहरू हो। त्यही भएर यो अरूले तपाईँहरूलाई चर्कसरले म यो दिन्छु त्यो दिन्छु भन्लान्, तपाईँहरूको लोन माफ गरिदिन्छु भन्लान्, तर त्यो त भाषण मात्रै हो, तपाईँलाई चिन्दै चिन्दैनन्, भोलि तपाईँको समस्या बुझेनन्। म खाडीमा यत्रो समय बसेर आएँ होइन, पहिला 6 वर्ष बसेँ, त्योभन्दा अगाडि 3 वर्ष बसेँ, अहिले पनि 7 महिना बसेँ। खाडीको समस्या के छ त? अब त्यो 8-10 करोड गाडी चढाइ हिँड्ने मान्छेलाई खाडीको समस्या थाहा हुन्छ, मजदुरको समस्या थाहा हुन्छ। अहिले जुन नेपाल सरकारले बन्द गरेको छन् जुन घरेलु कामदार लानलाई, बन्द गरे पश्चात पनि 60 लाख त कुवेतमा, 60,000 महिला त कुवेतमा मात्रै गइसक्नुभयो।
ओहो,
62,000, 62,000 महिलाहरू जानुभएको छ। कुन माध्यमबाट जानुभएको छ त? नेपाल सरकारले बन्द गरेको छ, प्रतिबन्ध लगाएको छ, फेरि कसरी गइरहेछन् त्यहाँ?
अब तिनीहरूलाई तलमाथि भयो भने कसले हेर्ने हो, को हेर्नु त?
त्यसको जिम्मा को? त्यसको जिम्मा को? यो विषयमा धेरै कुराहरू छन्, त्यही भएर विचार गर्नुहोस्। म खाडीमा बसेको मान्छे हो, खाडीकोदेखि लिएर सबैको समस्या छ। तपाईँको समस्या मेरो समस्या हो। हामी जस्तो दुःखी हामी जस्तो समस्या भएकै मान्छेहरूलाई समर्थन गर्नु हो भने तपाईँको पनि भविष्य राम्रो छ। मेरो म गएर मलाई त भोलि म टन्न कमाउनु केही छैन, मेरो एउटा छोरी छ, छोरी ठुलो भइसक्यो, अनि मसँग त्यत्रो ठुलो इच्छा पनि छैन कि मलाई चाहिँ, म त फकिर मान्छे हो, भोलि साधु बनाइ हिँड्न सक्ने मान्छे, मलाई त के छ, जहाँ बसे मेरो त्यहीँ घर हो, जहाँ सुत्यो त्यहीँ मेरो घर हो, जहाँ उठे त्यहीँ हो। मलाई बस एउटै चिन्ता हो, देशमा हाम्रो जति पनि हामी विभाजनमा परेका छौँ त्यो एकीकृत भएर एउटै बनेर एक गिट्टा डिग्गा भएर बसौँ, कसै पनि विदेशी शक्ति ल्याएर हामीलाई चलाउन नसकोस्, त्यसमा लागेको छु। मलाई अरू विषयमा राजनीति गर्नु नै छैन। राजनीति गरेर अगाडि बढ्ने हो भने भन्छ नि, ए तिमीहरूले राजाको नाम बेचेर हिन्दूको नाम बेचेर तिमीहरूले चाहिँ राजनीति, सबैभन्दा कठिन काम हो यो मुद्दा बोक्दाखेरि कसैको ज्यान, राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यूलाई उहाँलाई मऱ्यो भनेर फालिदिएको छन्।
हो।
हेमजङ गुरुङ जसलाई अहिले कास्कीबाट उठ्दै हुनुहुन्छ, उहाँलाई जुत्ताको माला र कालो मसौ लगाएर पुरै त्यो बेनी बजार कहाँ त्यो लमजुङ जिल्लामा घुमाइएको छ। कति मान्छेलाई कुटिएको छ, कति मान्छे चाहिँ हिन्दू धर्म राजाको कुरा गर्दा हिजो कुटिन्थे। त्यस्तो मुद्दा बोकेर कोही मान्छे अगाडि बढ्थ्यो होला त? जो चाहिँ हामी चाहिँ सम्झ, हामीले यो आवश्यकता छ। हिन्दू राष्ट्र त हाम्रो पहिचान हो। हामी जाँदा जहाँ जाँदा नि हिन्दू नै भनेर चिनिन्छ। नेपाल चाहे इसाई हुन् चाहे जोसुकै हुन्, नेपाल भनेपछि हिन्दू भनेर चिनिन्छ। त्यो हाम्रो अस्तित्वको राज संस्था त हाम्रो बनिहाल्यो, मैले अहिले जोडिसकेँ। त्यही भएर हामीलाई यो मुद्दामा राजनीति गरेर हामीलाई चाहिँ ए यसले दिन्छ त्यसले हामी कसैको छैन। अहिले हेर्नुहोस्, राप्रपाको पार्टीका क्यान्डिडेटहरूको प्रचार प्रसार हेर्नुहोस्, कतिवटा गाडीको चाहिँ सिसा माथिबाट यसरी हात हलाउँदै हिँडेका छन् क्यान्डिडेटहरू, होइन? अनि अन्य पार्टीको हेर्नुहोस्, त्यस्तो तपाईँको अब गाडीको हात हलाउँदै हिँड्ने मान्छेले जितेर गएर तपाईँलाई के दिन्छन्, के ल्याएर दिन्छन् तिनीहरूले? तिनीहरूले दिने के हो? उनीहरू पहिले तपाईँको त्यहाँ उनीहरू त्यो गाडीबाट बाहिर निक्लिरहेको। त्यही भएर राप्रपा क्यान्डिडेटहरू हेर्नुहोस् भने नि काहीँ छ सिसा? हाम्रो अभिषेक जोशी तनाउ उठ्नु भएको छ, उहाँले त्यो सिसा भएको गाडी लिएर चाहिँ हिँड्नु भएको त माथि त्यो सिसा हेरेर चाहिँ हात हलाउँदै घर घरमा पुग्नु भएको छ, हिँड्नु भएको छ, सङ्घर्ष गर्नु। उहाँ हिजो पनि सङ्घर्ष गरे मान्छे हो। त्यही भएर वास्तविक नेपालीलाई चाहिँ जिताउनुहोस्, हुइममा नजानुहोस् कि हुइममा हामी गयौँ भने जसरी युक्रेन गयो, भेनेजुएलाका राष्ट्रपति जस्ता मान्छेहरू गए, विभिन्न देशहरू त्यस्तोतिर जान सक्छ। सचेत हामी विश्वमा धेरै 7.5 अरब मान्छे सबैभन्दा अलि बढी विवेक भएको मान्छे नेपाली हो, किनभने यो देवभूमि तपोभूमि भनेर चिनिन्छ। यहाँ चाहिँ धेरै मान्छेहरू छन् अनि हामी विश्वको धनी मान्छेमा नै आउँछौँ। राज्य गरिब छ तर हामी चाहिँ करोडौँको मालिक छौँ। हामी कमसेकम 4-5 आना भने पनि जग्गा छ ठाउँमा, त्यो भनेको करोडौँ हो। यतिको कुनै पनि देशमा जग्गा जमिन छैन, त्यो राजा महेन्द्रले हिजो दिएको दिन हो। त्यो चिजलाई हामी विचार गरौँ, हाम्रो मौलिकतालाई विश्वास गरौँ, हाम्रो के अरे हाम्रो अस्तित्वलाई चाहिँ हामी स्वीकारेर जाउँ, अनि देश बन्छ। देश यसले बनाउँछ, उसले देश बनाउने होइन, देश पहिले पृथ्वीनारायण शाहले चाहिँ यसलाई एकीकरण गरिदिने, एकीकरण गर्ने हो। देशलाई जोगाउनु पर्ने आवश्यकता छ। देश जोगाउने विचार भनेको पृथ्वी पद मात्रै हो। त्यहाँभन्दा बाहिर गयौँ भने हामी भोलि गएर बेकार गर्छन् टाउको समाउनुभन्दा अहिले समय आएको छ, फागुन 21 भविष्य खोज्ने हो, देशलाई कता लाने के गर्ने भनेको छ। त्यही चिजमा तपाईँहरूले सबैको समर्थन गर्नुहोस्, भोट हलोमा ड्याङ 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 हालिदिनुहोस्, त्यसपछि दुई तिहाई आउँछ अनि ए राप्रपाले राजाको नाम बेच्यो भन्नु पनि पर्दैन, हिन्दू धर्मको नाम बेच्यो अनि ठ्याक्कै आउँछ, सबै थोक आउँछ, सिद्धिहाल्यो त होइन। त्यो हालेर दिनुहोस्, भोटै नहाल्ने धेरै कुरा होइन। अस्ति पनि हाम्रो मित्रहरूले पनि भनिरहनु भएको छ, हिन्दू धर्म पनि चाहिएको छ, हिन्दू राष्ट्र पनि छ, राजा पनि चाहिएको छ, भोट चाहिँ अनि अनुहारमा लगाएर हालिदिइसके पछाडि अनि त्यसपछि यहाँ विभिन्न प्रकारको कुरा मात्रै गरेर चाहिँ हुँदैन। त्यही भएर हजुरलाई भन्नुभएको विकास भन्ने कुराहरू त हेर्नु समय अनुसारले आउँदै जाने हो। विकास गर्नलाई त राज्यले त नीति बनाइदिने हो, व्यवसायहरू यहाँ आउन सक्नु पर्यो, उद्योग धन्दाहरू खोल्न सक्नु पर्यो, अनि यहाँका मान्छेले रोजगारी पाउन सक्नु पर्यो, यहाँको मान्छे नपुगेर विदेशको मान्छेलाई भिसा दिएर चाहिँ यहाँ ल्याएर काम दिन सक्नु पर्यो। त्यो हो विकास। यहाँ चाहिँ मेन पावर खोलेर अहिले भर्खर मैले भने नि 60-62 हजार त भिसा बन्द हुँदाखेरि पनि गैर कानुनी रूपले गएर काम गरिरहेछन्। अनि मेन वैदेशिक रोजगार कम्पनी खोलेर मान्छे सेल गर्ने सेल गर्ने सेल गर्ने कम्पनी खोलेर विकास हुन्छ, अनि संरचना भत्काएर विकास हुन्छ।
अनि राप्रपालाई सत्तामा लिएर आएर अब अन्तमा हामीले धेरै विषयमा कुरा गरिसक्यौँ।
हजुर
अन्तमा चाहिँ राप्रपासँग देश विकासको लागि देशलाई फेरि आजको समय सापेक्ष विकास सबै तरिकाले अग्रगामी देश बनाउनुको लागि एजेन्डाहरू छ त? राजा मात्र लिएर आउने, सनातन हिन्दू राष्ट्र मात्रै बनाएर देशको विकास हुन्छ कि अन्य पनि फेरि एजेन्डाहरू छन् विकासका?
होइन, जस्तो अस्ति हाम्रो अवधारणा पत्रमा प्रष्ट रूपले भनेको छौँ हामीले त एउटा चान्स पाउँदा त विकासको मोडालिटी त्यति खोलिदिन्छ त। हाम्रा अध्यक्षज्यू केही समय उप प्रधानमन्त्री बन्नुभएको थियो, कैयौँ त्यो लेनदेनको कारोबार नमिलेर रोकिएको पिपिए त खुल्यो होइन। अबको 10 वर्ष पछाडि त पुरै विश्वमा त इलेक्ट्रिक गाडीहरू चल्छ। अब बिजुलीको खाने कहाँ त नेपालै छ। नेपाल त दुईवटा चिज बेचेर धनी हुन्छ, मेरो तिनवटा चिज, एउटा जडीबुटी बेचौँ देश जनता धनी हुन्छन्, अर्को यो देशलाई धार्मिक क्षेत्र बनाऊ, यहाँको विश्वका चाहिँ धार्मिक पर्यटनहरू आउँछन्, अर्को कुरा हाम्रो यहाँको यो बिजुली बनाएर बेचौँ होइन, बिजुली उत्पादन सबैभन्दा धेरै उत्पादन हुन सक्ने क्षमता बोकेको देश हो नि त।
धार्मिक पर्यटनबाट।
अरब किन धनी भयो त? अरबमा के उम्रिन्छ? त्यहाँ तेल निक्लेर भएको नि धनी। अब भोलिको दिनमा त्यो गाडीहरूलाई चाहिँ तेल नलाग्ने र इलेक्ट्रिक र अनि तपाईँ हाइड्रोजनबाट चल्न थालिसके पछाडि त्यो तेल के काम? यो बिजुली भन्ने कुरा त 100 युगसम्म नै अझै जान सक्छ। विश्वमा सबैभन्दा धनी हामी बन्न सक्छौँ, तर त्यसको लागि नेपाली विचार चाहिन्छ क्या, यहाँ लगानी गर्नुपर्छ। हाम्रो विचार प्रष्टै छ, हामी सङ्घीयता फालेर त्यसमा लाग्ने खर्चले व्यवसायतिर लाग्छौँ। हामीले जितेर गइसके पछाडि सहुलियतमा कर्जा दिन्छौँ। कसैले उद्योग धन्दा कल कारखानाहरू खोले भने तिनलाई चाहिँ हाम्रो सुरक्षा दिन्छौँ। यहीँ अहिले हामी यहाँ बसेर इन्टरभ्यू गर्छौँ, यहाँभन्दा यतापट्टि एउटा गार्मेन्ट खोलेको थियो केही समय अगाडि, ठुलो गार्मेन्ट खुलेको केही समय एक वर्ष पनि टिक्न सकेन। किन? पार्टीको कार्यकर्ताहरू आएर त्यहाँ जागिर खान थाले। त्यो कार्यकर्तालाई कामको बारेमा अ नै थाहा छैन। अनि त्यसपछि त अनि यतातिर जानुपर्ने, यतातिर गएपछि त अनि लस भएन कम्पनी। त्यस्तो खालको होइन, विज्ञ योग्य हामीले भन्यौँ नि, कुनै पनि ठाउँमा पार्टीको कार्यकर्ता हस्तक्षेप हुँदै हुँदैन। पार्टी नै हुँदैन भन्ने कुरा होइन, पार्टी हुन्छ, पार्टी काम एउटा हुन्छ, तर काम गर्ने जुन सेक्टरहरू छन्, जुन पढ्ने ठाउँहरू छन्, जुन छन्, त्यो ठाउँमा चाहिँ त्यही प्रकारका विज्ञ मान्छेहरू जान्छ, त्यहाँ कसैले हस्तक्षेप हुँदैन, युनियनहरू बस्दैन, सबै कुरा यो युनियनहरूले नै ध्वस्त बनायो भने त उद्योग धन्दाहरू त। यो धेरै कुराहरू छन्। पहिलो नम्बरमा देश जोगाउनु छ, देश जोगाउँ, विकासहरू चाहिँ म त्यो एउटा नीति बनाउँ, नीति बनाइसकेपछि उद्योग धन्दा कल कारखानाहरू खोलौँ, त्यसमा त विकास त्यसमा त अगाडि बढिहाल्छ।
धेरै धेरै धन्यवाद अमरजी, हजुरको समयको लागि।
हजुर,
हजुरले यति धेरै कुराहरू बताउनु भयो। मूल रूपमा चाहिँ हाम्रो समाजमा जुन एउटा चाहिँ ठुलो वर्ग, म उत्पीडित छु, म चाहिँ दलित छु, म चाहिँ यो समाजबाट स्वीकृत छैन भनेर जुन समुदाय चाहिँ एउटा निराश भएर बसेको समुदायलाई नै फेरि जुरुक्क उठाएर हामी सबै एकै हौँ भन्ने जुन एउटा नयाँ एउटा अवधारणाको साथमा हजुरले जुन समग्र नेपालीलाई नै उठाउनको लागि जुन भावनाले अगाडि बढिरहनु भएको छ, यो बहुत प्रशंसनीय छ। त्यसै कारणले गर्दाखेरि पनि म हजुरको कुराहरू सुन्न र हाम्रा दर्शकहरूलाई सुनाउनुको लागि लालायित थिएँ। समयको लागि आभारी छु। अन्तमा केही भन्नु छ भने बताउनुहोस्।
होइन, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब अन्तमा के भने सम्पूर्ण दर्शकहरूले अब आउने जुन छ अहिले परिवेशमा हामी यो फरक प्लेटफर्म भयो भने अहिलेको परिवेशमा देश रोज्ने कि के रोज्ने भन्नेतिर सबैले ध्यान दिउँ। र तपाईँ ब्यालेट पेपरमा त्यहाँ जाँदै गर्दाखेरि जुन स्वस्तिक चिन्ह लिएर जाँदै गर्दा त्यो 76 जना भाइ बहिनीहरूलाई सम्झ्यौँ, त्यो 76 जना भाइ बहिनीहरूलाई सम्झ्यौँ, यो उनले यो व्यवस्थाको विरुद्धमा लडेका थिए, यो व्यवस्था ठिक छैन भनेर, अनि मात्रै अनि त्यो स्वस्तिक छाप लगाऊ। सबैलाई यही नै मेरो अनुरोध छ। हस्, धन्यवाद।
हवस् त, हार्दिक नमस्कार।
हस्, ओम।
ल धन्यवाद अमरजी, बधाई छ हजुरलाई, शुभकामना है त।
हस्।
Thank you very much.
The Secrets of Life with Subas Agam.